योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गणेश दत्त भट्ट। उहाँ संवैधानिक कानुनका ज्ञाता हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाल ल क्याम्पसमा लगभग 34 वर्ष उहाँले प्राध्यापन गर्नुभयो। उहाँ सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। आज म उहाँसँग टिआरसीसँग सम्बन्धित विषयसहित समग्र पछिल्लो विकसित नेपालको राजनीतिक घटनाक्रम, यसले दिन सक्ने सङ्केत, दिएको सङ्केत र सम्भावना, यही वरिपरि केन्द्रित रहेर विविध विषयहरूमा उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार नमस्कार जीवनजी।
तपाईँसँग म यो टेलिभिजनमा आएपछि पहिलोपटक संवाद गर्दैछु।
हो, thank you, thank you Bhandari,
एकदम हार्दिक स्वागत छ तपाईँलाई। अब म सिधै विषयमा प्रवेश गरेँ।
प्लिज.
पछिल्लो यसो राजनीतिक घटनाक्रम हेर्दा विगतदेखि वर्तमानसम्म कोट्याएँ मैले। 34 वर्ष भएछ यो देशमा काङ्ग्रेस कम्युनिस्ट पालै पालो सरकारमा आउँछन् जान्छन्, सत्तापक्ष कहिले कहिले प्रतिपक्ष, यस्तो भूमिका निर्वाह गरेको देखिन्छ। केही समय राजाको प्रत्यक्ष शासनकाल, ज्ञानेन्द्रको, राजा ज्ञानेन्द्रको, तत्पश्चात 62-63मा अर्को एउटा हुन्डरी आयो, सङ्घीय गणतन्त्रमा देश प्रवेश गर्यो। 72 सालमा संविधान जारी भयो, दुई दुई पटक संविधान सभाको निर्वाचन भयो र संविधान जारी भयो। अर्थात् हामीले गणतन्त्रको अभ्यास गरेको लगभग 17 वर्ष पार गर्न लागेछ। यसरी हेर्दाखेरि 34 वर्षको फुल फ्लेजमा डेमोक्रेटिक प्रोसेसको कुरा गर्छ नि मानिस, दलीय प्रतिस्पर्धात्मक राजनीति, 17 वर्षको गणतन्त्रकाल। तर मानिसमा यत्रतत्र असन्तुष्टि छ, पार्टी उनै छन्, नेता झन्नै झन्नै उनै छन्। यो समग्र हेर्दा नि जुन खालको परिवर्तन आयो, भयानक भयो भनिन्छ, अनि संविधान सभाले संविधान बनायो भनिन्छ, तपाईँ संवैधानिक कानुनको ज्ञाता एउटा प्राध्यापक पनि हुनुहुन्छ, कहाँनिर समस्या छ जसका कारण हाम्रो, मैले कन्तबिजोग भन्ने भाषा प्रयोग गरेँ यसकारण कि दक्षिण एसियामा हाम्रो अवस्था भुटानभन्दा हामी पछि छौँ, भारतभन्दा पछि छौँ, पाकिस्तानभन्दा पछि छौँ, श्रीलङ्काभन्दा पछि छौँ, मालदिप्सभन्दा पछि छौँ, बङ्गलादेशभन्दा पछि छौँ।
फरक केही फरक पर्दैन हजुर।
कसलाई चाहिँ हामीले उछिनेका छौँ भने अफगानिस्तानलाई, साउथ एसियामा, दक्षिण एसियामा। यो अवस्था के को उपज हो सुनौ त।
जीवराजजी, बडो तपाईँको असाध्य व्याख्यात्मक एउटा प्रश्न तपाईँले राख्नुभयो। प्रश्न भन्दाखेरि जिज्ञासा। अब साउथ एसियामा, दक्षिण एसियामा अहिले पनि स्टेट अफ डेमोक्रेसी भन्छ नि, प्रजातन्त्रको चाहिने अवस्था अथवा लोकतन्त्रको अवस्था तपाईँले हेर्ने हो भनेदेखि हामीले धेरै चाहिने के छ भनेदेखि हामी धेरै पछाडि छौँ। र एउटा भनाइ त के छ भनेदेखि यो रिजनमा हामी कहाँ सबभन्दा बढी उन्नत चाहिने के छन् डेमोक्रेसी छ। जसरी हामी कहाँ प्रेस स्वतन्त्रता छ, जसरी तपाईँको के छन् व्यक्तिका आधारभूत अधिकारहरू संविधानले ग्यारेन्टी गरेको अवस्था छ, यो साइड त निकै राम्रो साइड छ, त्यसमा भन्नै पर्दैन तपाईँ। खालि के छन् यसलाई हामी कति दिनसम्म टिकाएर लैजान सक्छौँ भन्ने सबभन्दा ठुलो प्रश्न हो अहिलेको। तपाईँ यहाँले भने जस्तै तपाईँको के छ भने करिब करिब हाम्रो संवैधानिक कानुनको इतिहास 7 दशक चाहिँ हामीले पार गरिसकेको स्थिति छ। यो 7 दशकमा लगभग हामीले 7वटा चाहिँ संविधानहरू फेरिसकेका छौँ तपाईँको। र यो के छ भने यो सबैभन्दा ठुलो दुर्भाग्य यहीँनिर छ तपाईँको है। आज तपाईँको निरन्तर अस्थिरता, यो भने के संविधान फेरिनु भने नै त्यसले राजनीतिक अस्थिरताको पनि चाहिँ त्यो द्योतक हो र संविधान चाहिँ फेरिनु भने आफैमा राजनीतिक अस्थिरता हो भन्ने कुरा त्यसलाई स्वतः सिद्ध छ तपाईँको।
निरन्तर अस्थिरता,
यसमा सबभन्दा ठुलो हाम्रो के छ, तर यसमा यो बिचमा एउटा चिज मलाई के लाग्छ अहिले यतातिर आएर भनेदेखि हामी 7 दशकदेखि चाहिँ संवैधानिक अस्थिरताको चाहिँ स्थितिमा छौँ, राजनीतिक अस्थिरताको चाहिँ स्थितिमा छौँ, 7वटा संविधान हामीले फेर्यौँ। यो सबै चिज गर्दाखेरि पनि एउटा डेमोक्रेसीलाई अथवा चाहिँ प्रजातन्त्रलाई भन्नुहोस्, लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा धेरै चाहिँ हामीले के छ भनेदेखि भने चाहिँ हाम्रो अवस्था अप्ठ्यारो अवस्था छैन तपाईँको हेर्नुहोस् है। एक संविधानपछि अर्को गर्दा क्रमिक रूपमा चाहिँ हामी संविधान चाहिँ फेर्दै गयौँ।
त्यो सँगसँगै राजनीतिक अस्थिरता पनि भयो। तर चाहिँ के छ भने त्यो एउटा कन्स्टिट्युसनलिजमलाई चाहिँ नि अगाडि बढाउन लागि, रुल अफ ललाई अगाडि बढाउनको लागि, व्यक्तिका चाहिँ स्वतन्त्रताहरूलाई चाहिँ संस्थागत गर्ने कुरामा नेपाल अगाडि बढेकै चाहिँ देखिन्छ। जहाँसम्म यहाँ तपाईँले के भन्नुभयो भनेदेखि यो 7 दशकमा 7वटा संविधान फेरिनुपर्ने, निरन्तर रूपमा हामी राजनीतिक अस्थिरतामा रहनुपर्ने, आर्थिक हिसाबले हामी चाहिँ के छ भने अगाडि बढ्न नसक्ने, यहाँले भने जस्तै अफगानिस्तानभन्दा मात्रै माथि छौँ हामी यो रिजनमा, अरू हामीभन्दा भलै यो रिजनको चाहिँ नि आर्थिक उन्नतिको चाहिँ नि पाटो त्यति राम्रो छैन तपाईँको, तैपनि त्यसमा पनि हामी अफगानिस्तानभन्दा माथि हुनु भने त दुर्भाग्यपूर्ण स्थिति हो नि तपाईँको। यसका दुई तिनवटा कारणहरू छन्। एउटा के छ भनेदेखि तपाईँको जियो पोलिटिक्स, तपाईँको हेर्नुहोस्, यो बेग्लै विषय छ, तपाईँले धेरैचोटि बहस गराइसक्नु भएको छ।
ठिक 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 ठिक।
सायद मलाई के लाग्छ, एउटा भू राजनीति, त्यो भू राजनीतिमा हामीले एउटा ब्यालेन्स एप्रोच हुन्छ नि तपाईँको, हाम्रो जुन किसिमको ब्यालेन्स एप्रोच हुनुपर्थ्यो त्यो एप्रोच चाहिँ हामीले सायद बनाउन सकेनौँ। अर्को के छ भनेदेखि भनेपछि तपाईँले यहाँ हेर्नुभयो भनेदेखि हामी एउटा डेमोक्रेटिक कन्स्टिट्युसन चाहिँ ल्याउन खोज्छौँ, डेमोक्रेटिक सिस्टममा चाहिँ जान खोज्छौँ तपाईँको, तर त्यसका प्रतिको कमिटमेन्ट चाहिँ देखिँदैन। हेर्नुहोस्,
थ्रेट कोबाट छ त्यो डेमोक्रेसीमाथि?
होइन, हाम्रो डेमोक्रेसीमा दुइटै एउटा थ्रेट के हो भनेदेखि एउटा डेमोक्रेसीलाई संस्थागत गराउनुको लागि जुन किसिमको ल्याकत चाहिन्छ त्यो ल्याकत र जुन किसिमको धैर्यता चाहिन्छ त्यो धैर्यता र ल्याकत चाहिँ हाम्रो नेतृत्व वर्गमा भएन।
लिडरसिपको क्वालिटीको कुरा
अर्को के छ भनेदेखि यहाँनिर जीवरामजी तपाईँको अर्को के छ भने एउटा to fish in trouble water भन्छ कि, जहिले पनि धमिलो पानीमा माछा मार्ने, नेपाललाई निरन्तर रूपमा अस्थिरतामा राखिराख्ने जुन बाह्य शक्तिको चाहिँ के छ भने एउटा योजना छ नि सदस्य नि, त्यो योजना उनीहरूको योजना हुनु म त्यसलाई धेरै अन्यथा पनि ठान्दिनँ हेर्नुहोस् तपाईँको है, तर त्यसलाई जसरी हामीले चिर्न सक्नु पर्दथ्यो, उनीहरूलाई हामीले विश्वासमा लिन सक्नु पर्थ्यो, त्यो खतराबाट मुलुकलाई चाहिँ हामीले बचाउनु पर्ने जुन ल्याकत हामीले देखाउन सक्नु पर्दथ्यो त्यो ल्याकत चाहिँ हामीले देखाउन नसकेका।
त योग्यता, नेतृत्वको त्यो क्षमता अथवा राजनेताको अभावको परिणाम हो यो।
निश्चित रूपमा म त राजनेतै पनि भन्दिनँ हेर्नुहोस्, राजनेता हो मैले
नेताको नेतृत्वको सबल नेतृत्वको अभावको परिणाम हो यो।
हजुर, राजनेता भने त कहिलेकाहीँ मात्रै जन्मिन्छन् हेर्नुहोस्, सधैँ आशा पनि गर्नु हुँदैन, तर एक लेभलको लिडरसिप त नेसनले जहिले पनि आशा गर्छ नि तपाईँको। त्यो के भयो भनेदेखि भनेपछि एउटा जनतामा चाहिँ आशा जगाउने, म त के भन्छु भनेदेखि भने डेमोक्रेसीका प्रतिको ट्रु चाहिँ कमिटमेन्टै देखिँदैन तपाईँको हेर्नुहोस् है, लरबर गरिहाल्ने कि अलिकता तलमाथि हुने बित्तिकै तपाईँको एउटा नेता चाहिँ बिचमा जन्मेकै हो हेर्नुहोस्, नेपालले पाएकै हो, तर दुर्भाग्य त्यसको सदुपयोग हुन सकेन तपाईँको। त्यो लेट बीपी कोइराला हुन् तपाईँको, उनको कमिटमेन्ट आज हेर्नु 7 सालमा त नि त्यत्रो डेमोक्रेटिक चाहिँ के छ भने एउटा रिजिम हामीले ल्यायौँ, त्यत्रो परिवर्तन भयो। त्यसपछि त्यसलाई संस्थागत गर्नको लागि तपाईँ हेर्नुहोस्, उहाँ बाहेक अरू कोही पनि अडेको चाहिँ देखिँदैन हेर्नुहोस्, उहाँ बाहेक अरू कोही पनि अडेको देखिँदैन। त्यस कारण एउटा के छ भनेदेखि हाम्रो लिडरसिपको कमजोरी, सिस्टमका प्रतिको, संविधानका प्रतिको, रुल अफ लका प्रतिको हाम्रो कमिटमेन्टको अभाव, अर्को के छ भने निरन्तर तपाईँको के हुन्छ भने नेपाललाई अस्थिरतामा राखिराख्ने चाहिँ बाह्य शक्तिको चाहिँ के छ भने सोचाइले गर्दाखेरि
त्यो बाह्य शक्ति दृश्य अदृश्य जेसुकै होस्, किनभने मान्छेले बुझिरहेका पनि छन्, बुझेका पनि छन्, त्यो नेपाललाई अस्थिरताबाट ऊ के चाहन्छ, के फाइदा हुन्छ उसलाई र किन किन ऊ अस्थिर नेपाल चाहन्छ?
तपाईँको धेरै धेरै लामो गर्ने नेपाल चाहिँ के छ भने चाहिँ एउटा तपाईँको के भन्छ भने आर्थिक रूपमा सम्पन्न भयो है, सेल्फ तपाईँको डिपेन्ड भयो, तपाईँको आर्थिक रूपमा आत्मनिर्भर भयो होइन, यो भयो भने यो के हुन्छ भनेदेखि भनेपछि धेरैले भन्छ नि सेटेलाइट स्टेट भन्छ नि तपाईँको है, सुरक्षा छाता भन्छ आदि इत्यादि भन्छन् तपाईँको।
आत्मनिर्भर।
नेपाल चाहिँ आर्थिक रूपमा कमजोर भइराख्दाखेरि के हुन्छ नि यहाँको रिजिमलाई उनीहरू आफ्नो इन्ट्रेस्टमा सञ्चालन गर्न सक्छन् हेर्नुहोस्। ठुला पावरहरूको, रिजनल पावरहरूको यो सोचाइ नै हुन्छ संसारभरि। यो यथार्थ के हो भनेदेखि ठुला विश्व शक्तिहरू, रिजनल शक्तिहरू उनीहरू जहिले पनि आफ्ना चाहिँ छरछिमेकका चाहिँ मुलुकहरूलाई चाहिँ के छ भने आफ्नो सोचाइमा उनीहरूको चलाउने चाहिँ जहिले पनि नियत हुन्छ, उनीहरूको उद्देश्य हुन्छ। र त्यसबाट बाहिर निकालेर इन्डिपेन्डेन्ट वेबाट मुलुकलाई अगाडि बढाउन लागि त्यो ल्याकत देखाउनु पर्ने, हैसियत देखाउनु पर्ने हाम्रो नेतृत्वले हो नि, हाम्रो नेतृत्व भएन। नेतृत्व के छ, नेपालको एजेन्डामा नेपालको राजनीतिलाई अगाडि बढाउने भन्दा पनि बाह्य एजेन्डामा नेपालको राजनीतिलाई अगाडि बढाउने चाहिँ नि हाम्रो नेतृत्व भएपछि यो दुर्भाग्य सिवाय अरू के हुनसक्छ हेर्नु। त्यो 70 वर्षदेखि त्यही दुर्भाग्य हामीहरू भोगिरहेको छौँ। तपाईँको जनमानसमा यो धेरै ठुलो रियलाइजेसन अहिले के छ भनेदेखि भनेपछि हाम्रो अस्थिरताको कारण हामीले सही नेतृत्व पाएनौँ, हाम्रो अस्थिरताको कारण हाम्रो लिडरमा चाहिँ कमिटमेन्ट भएन। त्यो commitment towards constitutionalism, towards nation building तपाईँको होइन, देश निर्माणप्रतिको चाहिँ के छ भने कमिटमेन्ट, संविधानवाद र विधिका शासनका प्रतिको कमिटमेन्ट, डेमोक्रेसीका प्रतिको कमिटमेन्ट, यो कमिटमेन्ट भएको लिडरसिप अथवा त्यो किसिमका राजनीतिक दलहरू हामी कहाँ नभइदिँदाखेरि हामी लामो समय अस्थिरता छौँ। एउटा चिज आज मैले भन्नै पर्ने हुन्छ, हेर्नुहोस् तपाईँको यो जीवरामजी, एउटा चाहिँ यो रेडिकल पोस्चर हुन्छ नि पोलिटिक्समा चाहिँ होइन, यो हामी कहाँ रेडिकलाइजेसन अफ जो चाहिँ पोलिटिक्स भयो तपाईँको, यसले पनि नेपालको दुर्भाग्य गरेको छ तपाईँको।
सुनौ कृपया कृपया।
हेर्नुहोस्, नेपालमा धेरै ठुलो चाहिँ राजनीतिक शक्ति तर वाम राजनीतिक शक्तिहरू छ नि, उनीहरूको जहिले पनि रेडिकल चाहिँ पोस्चर छ। हेर्नुहोस् तपाईँको, रेडिकल पोस्चरले के गर्छ भनेपछि यो चाहिँ के छ भने स्ट्याबिलिटी दिँदैन। हेर्नुहोस् तपाईँको, त्यसले स्ट्याबिलिटी दिँदैन। र रेडिकल पोस्चर भएका मान्छेमा के हुन्छ भने त्यो रुल अफ लका प्रति, डेमोक्रेसीका प्रति कमिटमेन्ट पनि हुँदैन। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि समग्रमा भन्दाखेरि मैले के भन्नुहुन्छ, हामीसँग राजनीतिक चेतनाको धेरै ठुलो अभाव देखिन्छ, राजनीतिक चाहिँ शिक्षाको धेरै, एजुकेसनको धेरै ठुलो अभाव देखिन्छ। यो दुइटै चिज नहुँदाखेरि चाहिँ नि पोलिटिकल स्ट्याबिलिटीलाई यसले सबभन्दा बढी हार्म गर्छ।
म यो राजनीतिक स्थिरतासँग जोडिएको डेमोक्रेसी प्लस गरेर म विषय उठान गरेँ। जस्तो नेपालको सन्दर्भमा कतिपय मानिस के भन्छन् भने नेपाली काङ्ग्रेसको हिस्ट्रीसँग जोड्छन्। जस्तो यहाँले पनि बीपीको नाम लिनुभयो, 7 सालदेखि निरन्तरताको। यथार्थमा अहिले पछिल्लो अवस्था हेर्दा काङ्ग्रेस अलि ख्याउटे फुच्चे पार्टी जस्तो देखा पर्छ। कम्युनिस्टहरूसँगको तालमेल सहकारी बिना ऊ अघि बढ्न नसकेको दृश्य देखा पर्छ। त समग्रमा कम्युनिस्टहरूलाई जोडिदिनुहोस् एक ठाउँमा, उनीहरू सबैभन्दा बलियो पार्टी हुन् कि जस्तो आभास हुन्छ। नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, नेमकिपा, अर्को जनमोर्चा, मोहन विक्रम सिंह, मोहन वैद्यजी, विप्लव, यी समग्र एक ठाउँमा उभ्याइदिनुहोस्। तुलनात्मक अरू पोलिटिकल पार्टी, अरू राजनीतिक दल उनीहरूभन्दा एक ठाउँमा जोड्ने भने उनीहरू सबभन्दा बलियो देखिन्छ। घटनाले समाजमा देखेको म दृश्य बताइरहेछु।
हो हो हो
त नेपाली काङ्ग्रेस यस्तो ठाउँमा प्रवेश गरेको छ जो आफूलाई म डेमोक्रेट हुँ अर्थात् प्रजातन्त्रवादी हुँ, लोकतन्त्र भन्छ, अहिले त प्रजातन्त्र पनि भन्न छोडेको, म लोकतन्त्रवादी हुँ भन्छ। माओवादीसँग जो हिंसामा विश्वास गर्छ, जसमाथि 17,000 हत्याको आरोप छ, प्रचण्डजीले खुल्लम खुल्ला भने 5,000 हत्याको त म जिम्मा लिन्छु, 12,000को काङ्ग्रेस एमाले राजा कसले जिम्मा लिन्छ लिउन्, उनले सार्वजनिक रूपमा भनेका छन्।
हो हो एक्ज्याक्टली सही।
त यसरी हेर्दा यो डेमोक्रेसीमाथि र राजनीतिक अस्थिरताका सवालमा अन्तर्राष्ट्रिय त यहाँले भन्नुभयो, आन्तरिक रूपमा कोबाट खतरा हो? काङ्ग्रेसबाट हो या काङ्ग्रेस कमजोर भएका हुनाले कम्युनिस्ट हौँ भन्नेबाट हो? किनभने उनीहरू मार्क्सवाद, लेनिनवाद, माओवाद, स्टालिन, चे गोइभाराका कुरा गर्दछन्। अनि नेपाली काङ्ग्रेस आफूलाई डेमोक्रेट हुँ भन्छ। के त यो करप्सनको सवालदेखि लिएर कैयौँ नेता पङ्क्ति उप उठेका प्रश्न उप राजनीतिमा नैतिकताको प्रश्न हुन्छ, त्यो उठेको त्यो उसले पुरा गर्न सकेको छ, त्यो जनका प्रश्नलाई उसले जवाफ दिन सकेको छ। अर्कोतर्फ राजा छन्। निरन्तर विगतमा के भनियो भने डेमोक्रेसीको लागि घातक, अनस्टेबिलिटीका अर्थात् अस्थिरताका लागि प्रमुख कारक तत्त्व भनेको राज संस्था हो भन्यो। त के नेपालमा अहिले त राज संस्थाको उपस्थिति छैन, भलै भौतिक शरीर राजा राज संस्थाका प्रतिनिधि उनको उपस्थिति छ। त यो कोबाट खतरा छ र हाम्रो यो कन्त बिजोगमा मूलत को जिम्मेवार हो?
अब यसमा तपाईँको के छ भनेदेखि यो सिस्टमलाई अगाडि बढाउने भन्ने कुरा हुन्छ नि, डेमोक्रेसीलाई अगाडि बढाउने कुरा, सिस्टमलाई अगाडि बढाउने कुरा, अनि तपाईँको मुलुकको चाहिँ के छ भने आर्थिक उन्नतिको चाहिँ के छ भने जो आन्दोलन छ त्यसलाई अगाडि बढाउने भन्ने कुरा, एउटा व्यक्तिभन्दा पनि एउटा दलभन्दा पनि यो कलेक्टिभ चाहिँ एफर्ट हो। हेर्नुहोस् तपाईँको है, मैले सुरुमै भने तपाईँको एउटा सामूहिक जिम्मेवारी हो, तपाईँको सामूहिक योगदान हो, सामूहिक जिम्मेवारी हो।
सामूहिक योगदान, सब
र मेन कुरा के छ भनेदेखि भनेपछि जसको काँधमा यो जिम्मेवारी छ उनीहरूले पहिला चाहिँ के छ भने डेमोक्रेसीको चाहिँ के छ भने महत्त्व बुझिदिनु पर्यो, देश विकासको चाहिँ महत्त्व बुझिदिनु पर्यो, देश विकास गर्न लागि त्यसका प्रिरिक्विजिटहरू के के हुन् त्यो चाहिँ बुझिदिनु पर्यो। हामी कहाँ सबभन्दा ठुलो समस्या के छ भने जसले जुन नारा दिन्छ नि त्यो नाराको अर्थ र चाहिँ मर्मै बुझ्या हुँदैन तपाईँको हेर्नुहोस्। र त्यो लामो समय त्यसमा त्यो भित्रबाट हुन्छ नि, त्यसमा त्यसो इन्टर्नलाइजेसन भन्छ नि तपाईँको, त्यो इन्टर्नलाइजेसन चाहिँ देखिँदैन नेपालमा। यहाँ आन्तरिकरण यहाँ नेपालमा यहाँ तपाईँले देख्नुभयो भनेदेखि भने चाहिँ एउटा त मैले सुरुमा भने पनि यहाँ धेरै कुरा आफै त्यो चाहिँ उसमा राखिसक्नुभयो यहाँको प्रेजेन्टेसनमै।
आन्तरिकीकरण,
एउटा के छ रेडिकल एप्रोचले चाहिँ हामी कहीँ पनि पुग्दैनौँ तपाईँको है।
एउटा हाम्रो संवैधानिक कानुनमा के भन्छौँ भनेदेखि तपाईँ संवैधानिक तपाईँको के छ भने चाहिँ स्थायित्व र राजनीतिक स्थायित्व खोज्ने हो भने चाहिँ चेन्ज विथ चाहिँ नि यो कन्टिन्युटी भन्छौँ, चाहिँ निरन्तरतामा परिवर्तन भन्छौँ। हामी कहाँ निरन्तरतामा परिवर्तन भएन, छलाङ मार्ने काम गर्यो। तपाईँको छलाङ मार्ने कुराले गर्दाखेरि कुनै चिजलाई पनि हामीले इस्टाब्लिस चाहिँ गर्न सकेनौँ। एउटा राम्रो के हुन्थ्यो भनेदेखि हाम्रो जस्तो मुलुक जुन किसिमको भू राजनीतिमा हामी छौँ, जस्तो किसिमको संवेदनशील अवस्थामा हामी छौँ, जस्तो हाम्रो इतिहास छ, हाम्रो इतिहासको चाहिँ एउटा इतिहास त धेरै ठुलो लेसन हो नि तपाईँको लागि। यदि राष्ट्रिय शक्तिहरूका बिचमा सहमति भएर एउटा राष्ट्रिय सहमतिका साथ होइन, राष्ट्रिय शक्तिहरूका बिचमा सहमति भएर सहमतिका साथ हामीले अगाडि बढ्न सकेको भए सम्भवतः नेपालले चाहिँ के छन् यो दिनहरू, यो अस्थिरताको दिनहरू, सातवटा संविधान फेर्नुपर्ने अवस्था, समय समयमा राजनीतिक चाहिँ कोर्स चाहिँ चेन्ज गर्नुपर्ने अवस्था आउँदैन थियो तपाईँको।
त्यो तपाईँ पञ्चायतलाई इङ्गित गरिरहनु भएको छ कि यो 46 पछिको अवस्था अहिलेको सिस्टमसँग पनि जोडेर भन्नुभएको, त्यो निषेधको जो कुरा गरिरहनु भएको छ, राष्ट्रिय सहमतिको कुरा गर्दा तपाईँ
म त कतिसम्म भन्ने मान्छे हो भनेदेखि त्यो हो मैले के छ जस्तो लेट बीपी कोइरालाले उहाँले चाहिँ के छ जीवनको उत्तरार्धमा तपाईँको राष्ट्रिय मेलमिलापको चाहिँ नीति ल्याएर आउनुभयो। त्यो उहाँले त्यत्तिकै नसोचिकन ल्याएको थिएन। अहिले उहाँको बीपी कोइरालाका असाध्य नजिकका मान्छेले पनि के भनिरहेछन् भनेदेखि त्यो उहाँको चाहिँ आस्था थिएन, रणनीति थियो भनेर भन्छन्। म त्यो मान्दिनँ। राजा, राष्ट्रियता र राजनीति भन्ने उहाँको चाहिँ एउटा पुस्तक छ, त्यो हामीले हेरौँ।
पुस्तक
त्यसपछि गणेशराज शर्माजीले नै चाहिँ सम्पादनमा आएको चाहिँ आत्मवृत्तान्त छ। त्यसपछिका अन्य किताबहरू उहाँका लेखहरू त्यो समयको हेर्दाखेरि मलाई लाग्छ त्यो उहाँले चाहिँ उहाँको जीवनको चाहिँ त्यो कन्क्लुजन थियो, पोलिटिकल लाइफको चाहिँ कन्क्लुजन एउटा निष्कर्ष के थियो भनेदेखि यो मुलुकलाई अगाडि बढाउने हो भनेदेखि यो देशका जो राष्ट्रिय शक्तिहरू छन् त्यो चाहिँ के छन् डेमोक्रेटिक फोर्सेज हुनसक्छ, परम्परागत शक्ति हुनसक्छ, अन्य शक्तिहरूका बिचमा आपसी सहमति बिना अथवा मेलमिलाप बिना यो मुलुक अगाडि बढ्न सक्दैन भनेर उहाँले राष्ट्रिय मेलमिलाप को चाहिँ नीति ल्याउनु भयो।
निष्कर्ष थियो,
त्यत्तिकै ह्यापाजाडले ल्याएको होइन, कुनै पावरमा जानलाई ल्याएको होइन। पावरमै जानु थियो भनेदेखि त 36 सालमै अलिकता उहाँले तलमाथि गरिदिएको भए सम्भवतः पावरमा जान सक्नुहुन्थ्यो होला तपाईँ। तर दुर्भाग्य के भइदियो भनेदेखि म त कतिसम्म विश्वास गर्थेँ भनेदेखि हेर्नुहोस् जीवरामजी, हामीले पञ्चायतको तेस्रो 2046 सालमा तपाईँको चाहिँ पोलिटिकल जो जनआन्दोलन भयो तपाईँको अलिकता धैर्य गरे भएको ढिलो चाँडो 2019 सालको संविधानमा संशोधन हुन्थ्यो। चौथो नेपालको संविधान 2019 को चौथो संशोधनसम्म हामीले पर्खिन सकेको भए मेरो आफ्नो चाहिँ एउटा मान्यतामा एउटा कन्स्टिट्युसनल लमा विश्वास गर्ने भएको कारणले संविधानको चाहिँ के छ भनेदेखि एउटा व्याख्याको होइन त्यो विकासको चाहिँ सिद्धान्तमा चाहिँ विश्वास गर्ने मान्छे भएको हुनाले चौथो संशोधनबाट हामीले चाहिँ के छ भने पूर्ण लोकतन्त्र अथवा प्रजातन्त्र पाउन सक्ने स्थिति थियो हेर्नुहोस् तपाईँको। तर तेस्रो चाहिँ के छ भने संशोधन भयो।
क्रमशः क्रमशः त्यसरी गइरह्यो,
चौथो संशोधन आउनुभन्दा अगाडि नै चाहिँ 2046-47 सालको राजनीतिक चाहिँ आन्दोलन भयो। त्यो आन्दोलन नगरिकनै तपाईँको के छ भने हामीले धैर्य लिन सकेको भए मलाई लाग्छ चौथो संशोधनबाट तपाईँको एउटा फुल चाहिँ फर्म चाहिँ डेमोक्रेसी तपाईँले प्राप्त गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ मलाई त। त्यो भइदिएको भए के हुन्छ भनेदेखि आजको यो राजनीतिक अस्थिरता आजसम्मको पनि राजनीतिक अस्थिरताको रहँदैन थियो। एउटा राष्ट्रिय शक्तिका बिचमा चाहिँ के छ भने एउटा सहमतिको वातावरणमा नेपालमा लोकतन्त्रलाई भन्नुहोस्, डेमोक्रेसीलाई भन्नुहोस्, हामी अगाडि बढाउन सफल हुन्थ्यौँ जस्तो लाग्छ। र यहाँले अर्को चिज के भन्नुभयो भने यो सबै दुर्भाग्यको कारण के हो भने हेर्नु, डेमोक्रेसीलाई अगाडि बढाउने कुरा, मुलुकलाई अगाडि बढाउने कुरा हामी भन्छौँ नेसन बिल्डिङ भन्छौँ, स्टेट बिल्डिङ भन्छौँ। यो आफैमा एकजना व्यक्ति पनि कहिलेकाहीँ महत्त्वपूर्ण हुन्छ हेर्नुहोस् त, तर यो कलेक्टिभ एफर्ट हो तपाईँको। मेन कुरा राजनीतिमा लागेका व्यक्तिहरू त्यो जुनसुकै राजनीतिमा लागेका शक्तिहरू तपाईँको नेसनको पोलिटिकल चाहिँ के छ भने फोर्सेजहरूमा तपाईँको के हुन्छ भने चाहिँ एउटा त क्लियर भिजन हुनु पर्यो, हामी यो मुलुकलाई कता लगेर जाने भन्ने कुरा। अर्को भनेको के हुन्छ नि जनताप्रति उत्तरदायी हुनु पर्यो त्यो सबै तपाईँको चाहिँ शक्तिहरू। र सबभन्दा ठुलो कुरा के छ भने डेमोक्रेसीका प्रति, रुल अफ लका प्रति, संविधानवादका प्रति तपाईँको भित्रबाट चाहिँ कमिटमेन्ट हुनु पर्यो। र त्यो कमिटमेन्ट नभइकन हामीले सही गन्तव्य लिन सक्दैनौँ। हामी कहाँ दुर्भाग्य भएको के हो वास्तवमा यहाँले भने जस्तै जीवरामजी, अरूभन्दा पनि नेपाली काङ्ग्रेसको यो अवस्थामा चाहिँ धेरै ठुलो भूमिका हुन्थ्यो हेर्नुहोस् तपाईँको, धेरै ठुलो, किन एउटा लिबरल डेमोक्रेटिक फोर्स हो नि नेपाली काङ्ग्रेस भनेको। आज यस अनि मध्यमार्गी भन्नुहोस् त, अनि 77 वर्षको इतिहास त योसँग हेर्नुहोस्, 2004 सालदेखि आजसम्म हेर्नु भने निरन्तर चाहिँ एउटा डेमोक्रेसीका प्रति, रुल लका प्रति होइन, कन्स्टिट्युसनलिजमका प्रति त्यसको कमिटमेन्ट चाहिँ देखिन्छ।
मध्यमा बसेर काम गर्न सक्ने।
भलै समय समयमा चाहिँ के छ भनेदेखि बाटो बिराएको स्थिति पनि छ नेपाली काङ्ग्रेसमा, तर नेपाली काङ्ग्रेसले के गरिदियो भनेदेखि भनेपछि मलाई तपाईँको के हुन्छ भने बीपी कोइराला चाहिँ पछि नेपाली काङ्ग्रेसले नेपालको हुन्छ नेसनल चाहिँ रियालिटीलाई चाहिँ विचार गरिकन नेसनल रियालिटीको अलिकता चाहिँ जति अध्ययन गर्न सक्नु पर्थ्यो त्यति अध्ययन गर्न सकिन जस्तो लाग्छ। र मुलुकलाई साँच्चीकै एउटा सस्टेनेबल वेबाट अगाडि बढाउने भन्दाखेरि पावरको पोलिटिक्समा जब नेपाली काङ्ग्रेस प्रवेश गर्यो नि तपाईँको, र त्यसपछि नेपालको चाहिँ यो पोलिटिकल कोड सही रूपमा अगाडि बढ्न सकेन। र यसमा सबभन्दा ठुलो दुर्भाग्य के हो भनेदेखि आज पनि तपाईँले हेर्नुभयो भनेदेखि पार्टीको महासमितिको बैठक चाहिँ बसिरहेछ त्यहाँ, अघि तपाईँले भनिहाल्नुभयो तपाईँको 2-3 किसिमका धारहरू छन्। भले एउटा जीवन्त पार्टीमा विभिन्न विचारहरू आउनु सामान्य कुरा हो तपाईँको है, अरूभन्दा बेग्लै छ नेपाली काङ्ग्रेस आजको दिनसम्म पनि तपाईँको हेर्नुहोस् है। र यो एउटा के छ भनेदेखि भनेपछि यो नेपाली कांग्रेसले वीपी कोइराला पछि तपाईँको एउटा त वीपी कोइरालालाई चाहिँ नि छोडेकै हो हेर्नुहोस् नेपाली काङ्ग्रेसले, त्यसले गर्दाखेरि निश्चित रूपमा वीपी कोइरालाको चाहिँ के छ भने मान्यतालाई, राजनीतिक मान्यतालाई छोडेकै कारणले गर्दाखेरि मलाई के लाग्दछ हामी अस्थिरताको धेरै ठुलो बाटोमा गयौँ कि।
बीपीको लाइन, बीपीको पद छोड्यो,
अर्को के छ भने चाहिँ नेपाली काङ्ग्रेसले जुन किसिमले ग्रो गर्न सक्नु पर्थ्यो त्यो ग्रो भएन हेर्नु। हुँदा हुँदा यहाँले भने वीपी कोइरालाले त आफ्नो जीवनकालमा उनी तपाईँको के भने रण्य तपाईँको के छ कार्यगत चाहिँ के छ भने एकताको लागि पनि तयार थिएनन् कसैसँग नै। तपाईँको आफ्नै बलबुतामा तपाईँ हाम्रो क्षमता कल्पनै गर्नु कार्यगत एकता पनि थिएन उहाँको के थिएन, हाम्रो आफ्नै बलबुतामा चाहिँ के छ भनेदेखि आफ्नै क्षमतामा आफ्नै बलबुतामा देशभित्र पनि।
तालमेल त कल्पनै भएन, कार्यगत एकता पनि तयार थिएन,
र उहाँ के हुन्छ भने त्यो बलबुता जबसम्म चाहिँ हामीले चाहिँ आर्जन गर्न सक्दैनौँ, डेमोक्रेसी ल्याइहाल्यो भने पनि त्यो डेमोक्रेसी सस्टेन गर्दैन भनेर उहाँको भन्ने मान्यता थियो तपाईँको। अब त्योबाट त हामी धेरै पर गरिसक्यौँ। मेन कुरा नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्व वर्गमा यो क्लियरिटी अफ थट भन्छ नि तपाईँको, त्यो भइदिएन तपाईँको। नेसनलाई कसरी अगाडि बढाउने, पार्टीलाई कसरी अगाडि बढाउने, पार्टीको आधारभूत मान्यता के हो, त्यो आधारभूत मान्यताको मा हामी कसरी टिक्ने तपाईँको। र बेसिकल्ली के हुन्छ भने एउटा आदर्शको पोलिटिक्स भन्दा पनि सत्ताको पोलिटिक्समा नेपाली काङ्ग्रेस बढी गयो। यहाँले भने जस्तै तपाईँको अघि यहाँले भन्नुभयो चाहिँ नैतिकताको कुरा गर्नुभयो। डेमोक्रेसीमा के हुन्छ भने डेमोक्रेटिक रिजिमलाई चाहिँ अगाडि बढाउने जो पोलिटिकल पार्टीहरू हुन्छन्, त्यो पोलिटिकल पार्टीका जो लिडरहरू हुन्छन् उनीहरूको मोरल हाई भएन भने डेमोक्रेसी अगाडि बढ्दैन। हेर्नुहोस्, हामी कहाँ सबभन्दा ठुलो समस्या यही हो। जसरी आज विभिन्न पोलिटिकल पार्टीका लिडरहरूलाई आम जनताले जसरी परिभाषित गर्छन् नि, मैले भन्नु पर्दैन, त्यो बिटर वर्ड मैले किन प्रयोग गर्ने, त्यो दुर्भाग्यपूर्ण स्थिति हो नि तपाईँको है। तपाईँको के हुन्छ, नेतृत्वमाथि प्रश्न उठ्ने बित्तिकै पार्टीमाथि प्रश्न उठ्छ, पार्टी असफल हुन्छन्, अनि पार्टी चाहिँ असफल भयो भनेदेखि डेमोक्रेसी अगाडि बढ्दैन।
नैतिक बल छैन, नैतिक बल
र डेमोक्रेसी अगाडि बढेन भने म तपाईँ भनौँ एउटा व्यक्तिको सर्वाङ्गीण विकासको सम्पूर्ण आधारहरू भताभङ्ग हुन्छन् र मुलुकको विकासको चाहिँ गति पनि सही बाटोमा अगाडि बढ्न सक्छ।
अर्थात् प्रजातन्त्रको चाहिँ कुनै विकल्प नै छैन।
डेमोक्रेसी त तपाईँको हेर्नुहोस्, हामीले अहिले अध्ययन गऱ्यौँ, त्यही विषयमा अध्ययन गऱ्यौँ, आजको दिनसम्म पनि व्यक्तिको सर्वाङ्गीण विकासको लागि यो पृथ्वीमा यो ग्लोबमा भएको सबैभन्दा राम्रो चाहिँ सिस्टम डेमोक्रेसी नै हो। तर डेमोक्रेसी भएर पनि हुँदैन नि, डेमोक्रेसीका केही प्यारामिटरहरू छन्, डेमोक्रेसीका केही प्रिन्सिपलहरू छन्, डेमोक्रेसीले केही किसिमको आचरण चाहिने माग्दछ।
हामी त्यही अभ्यास गरिरहेछौँ कि कुन अभ्यासको क्रममा छौँ?
होइन, हामीले एउटा के गर्यौँ भनेदेखि आवधिक डेमोक्रेसीको नाउँमा आवधिक निर्वाचन मात्रै गरायौँ र त्यसमा चाहिँ हामी चाहिँ सफलै छौँ।
मात्रै 5-5 वर्षमा चुनाव गर्ने
हेर्नुहोस्, आवधिक निर्वाचन गरिरहेको छौँ। मैले एउटा चिज सुरुमा भने नि तपाईँको, हामी 70 वर्षको चाहिँ राजनीतिक चाहिँ अस्थिरतामा छौँ, संवैधानिक अस्थिरतामा छौँ, तर नेपाली जनताको निरन्तर, म नेपाली जनताको निरन्तर चाहिँ के छ भने एउटा प्रतिबद्धता, कटिबद्धता तपाईँको डेमोक्रेसीमा चाहिँ देखिन्छ। हेर्नुहोस् तपाईँको है, आज पनि तपाईँ हेर्नु साउथ एसियामै म तपाईँ भनौँ आज सबैभन्दा बढी भाइब्रेन्ट डेमोक्रेसी यो रिजनमा कहीँ छ भने त्यो नेपालमै हो। तपाईँ म यसरी कुरा गरिरहेको छु, सञ्चार माध्यमहरूको कत्रो चाहिँ भूमिका छ तपाईँको हेर्नुहोस्। फेरि यो बिचमा एउटा चिज हामीले भन्नै पर्ने के हुन्छ भने हामीले निराशा चाहिँ के छ भने समाजमा बाँड्नु हुँदैन। हेर्नुहोस्, केही चिज भएकै छैन, नभएको होइन, मात्र के हो भने जति हुनुपर्ने त्यति चिज भइदिएन तपाईँको, भइदिएन।
आशा अनुसार भएन
किनभने चाहिँ अहिले संसार भनेको हो एउटा चाहिँ के छ नि, संसार भनेको चाहिँ नि एउटा गाउँ जस्तो भइसक्यो कि तपाईँको अहिले तपाईँको होइन, मान्छेहरू त्यसरी हेर्न।
भनिन्छ ग्लोबल भिलेज।
अब तपाईँ अस्ति एकजना कुनै एउटा राम्रो मान्छेले लेख्नु भएको थियो तपाईँको, जस्तो कस्तो हामी के छ भने निराशा पनि बाँड्नु हुँदैन कि, निराशा बाँड्ने काम पनि व्यापक भयो तपाईँको। हेर्नुहोस्, यो गलत भएका एचिभमेन्टहरूलाई पनि हामीले जनता सामक्ष चाहिँ नि तपाईँको पस्किने काम गरिदिनु पऱ्यो नि। अस्ति बडो राम्रो त्यो लाइन खुब राम्रो लाग्यो, त्रिपुरेश्वरदेखि भक्तपुर जाने ट्रली बस मात्रै बन्द भयो, ट्रली बस बन्द भयो भनेर भन्छन् मान्छेहरूले, तर त्यो ट्रली बस बन्द भएपछि 6 लेनको बाटो बनाए कसैले कुरा गर्दैन भनेको मलाई त्यो बडो मार्मिक लाग्यो। हिजो मात्रै म पेपरमा पढ्दै थिएँ, म सुदूरपश्चिमको मान्छे, हेर्नुहोस् तपाईँको, ब्रह्मदेव भनेको पहिला चाहिँ नि त्यो हाम्रो होल चाहिँ नि 9वटा जिल्लामा सप्लाई रुट हो ब्रह्मदेव भनेको तपाईँको। त्यहीँ मन्डी थियो सानो बजार, मेरो फादरहरूले पनि त्यहीँबाट घराइसी सामानहरू किनेर लैजानुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ तपाईँको। आज त्यो ब्रह्मदेवबाट तपाईँको के हुन्छ भनेदेखि माथि तिङ्करसम्म तपाईँको सुदूरपश्चिम जस्तो ठाउँमा 419 कि 29 किलोमिटरको एउटा महाकाली करिडोर बन्दैछ भन्ने हिजो मैले सुनेँ। त्यसको 90 किलोमिटर मात्रै बाँकी छ अरे ट्र्याक खोल्न, अरू ट्र्याक खोल्न सकियो भने। हिजो वास्तवमा चाहिँ के छ भने पूर्व पश्चिम राजमार्ग भन्यो त्यो आफैमा धेरै ठुलो चाहिँ नि, हेर्नुहोस् हाम्रो जस्तो म भन्छु भू राजनीतिक अवस्थामा त्यो जसरी बनाएको थियो त्यो खालि बाटो बनाए मात्रै हेर्नु हुँदैन, त्यसका लागि कति रातको चाहिँ निन्द्रा चाहिँ त्यो बेलाका रुलरहरूको चाहिँ खराब भएको छ। हेर्नुहोस्, त्यो सामान्य किसिमले बनाएको छैन है। अहिले चाहिँ भेषबहादुर थापाको किताब हामीले रिसेन्टली पढ्यौँ, त्यहाँ पनि त्यो धेरै कुराहरू छन् तपाईँको। अहिले हिजो पूर्व पश्चिम राजमार्ग भन्नुहोस् अथवा महेन्द्र राजमार्ग जे भन्नुहुन्छ तपाईँको है, त्यो बन्यो, त्यो मात्रै बन्यो त्यो बेला भनेर भन्छन्। तर अहिले प्यारालालमा अरू 3वटा हाइवे पनि त बन्यो नि। मध्य पहाडी राजमार्ग बन्यो, त्यसपछि बिचमा चाहिँ आएर अहिले चाहिँ मदन भण्डारी राजमार्ग बनेको छ, तल चाहिँ के छ भनेदेखि भने हुलाकी राजमार्ग बन्यो भनेको छ। यसरी नजाने नि किसिमले चाहिँ एउटा समाजले फड्को पनि मारेको छ। अनि हामी के भन्छौँ भनेपछि एउटा नेगेटिभ चाहिँ के छ भनेदेखि एउटा पोस्टर मात्रै दिने कोसिस गरिरहेको छु नि। जस्तो बाँसबारी छाला जुत्ता कारखानाकै भन्नुहोस् न, त्यहाँबाट छाला जुत्ता कारखाना लगे बेचे के के भन्छ नि तपाईँको। भलै त्यो बेला के छ भने जान्ने मान्छे, म त्यो विषयको जान्ने मान्छे होइन, प्राइभेटाइजेसनको बारेमा राम्रो जानकारी राख्ने मान्छेहरूका मैले धेरै आर्टिकलहरू लेख पढेको छु जो बायस छैनन्। त्यो बेला प्राइभेटाइजेसन गर्दाखेरि असाध्य महीन किसिमले चाहिँ के छ भने अध्ययन गरेर गरिएको थियो भन्छ तपाईँ। मलाई पनि थाहा छ, एउटा अर्थ मन्त्रालयमा तपाईँको के छ भनेदेखि एउटा ब्रिटिस चाहिँ कन्सल्टेन्सी त्यहाँ राखेको थियो कि आडम स्मिथ कि के भन्छन्, त्यसको अफिसमा म पनि पुगेको छु तपाईँको। त्यो लेभलको होमवर्क गरेर गरे हो। जस्तो छाला जुत्ता कारखाना भन्छन् तपाईँको बाँसबारी छाला, ए बाबा बाँसबारी छाला जुत्ता कारखाना त्यहाँबाट हट्यो, तर आज कतिवटा छाला जुत्ता कारखानाहरू छन् तपाईँको नेपालमा तपाईँको।
निजी क्षेत्रका।
र जुत्तामा चाहिँ के छ भनेदेखि हामी फुटवेयरमा चाहिँ के छ नेपाल सस्टेन गर्यो भन्छन् तपाईँ। अब तपाईँलाई चाहिँ एकदम ब्रान्डेड चाहियो भने त बेग्लै कुरा हो तपाईँको सामान्यतया। र आज त्यहाँनिर जुन हस्पिटल बनेको छ यो रिजनका बेस्ट हस्पिटल बनेको छ तपाईँको हृदय रोग सम्बन्धी। त्यस कारण के छ भने यो एचिभमेन्टलाई पनि हामीले बिर्सिनु हुँदैन। तर यति हुँदाहुँदै पनि हामीले धेरै गर्न सक्थ्यौँ। यहाँले भने जस्तै आज अफगानिस्तानभन्दा मात्रै माथिको स्थितिमा हामी रहनु त्यो त दुर्भाग्यपूर्ण स्थिति।
म यहाँसँग जस्तो यहाँले अलिकति रेडिकलाइजेसनको जो कुरा गर्नुभयो नि, पछिल्लो समयमा अमेरिका चुनावको सन्निकट छ, त्यहाँ डोनाल्ड ट्रम्प अमेरिका निजमको कुरा गर्दैछन्। भारत मार्चमा भारतमा संसदीय निर्वाचन आउँदैछ। मोदीजीको जुन खालको थप प्रभाव बढोत्तरीमा छ, त्यसै गरी रुस, सोभियत सङ्घको विघटनपछिको रुस, भ्लादिमिर पुटिनको त्यो आन्तरिक आफ्नो देशभित्र बढोत्तरीको लोकप्रियता, भलै अन्तर्राष्ट्रिय कम्युनिटी त्यसको धेरै आलोचना गरिरहेका छन्। सी जिनपिङ उनको आफ्नै खालको, त्यसै गरी कैयौँ अरू देशहरू पनि उदाहरण दिन सकिन्छ। बङ्गलादेशको उदाहरण दिन सकिन्छ, भर्खरै चुनाव सकियो। बेलायतको पनि, युरोपियन कैयौँ मुलुकहरूमा पेट्रियोटिजम भन्छ नि, त्यसको वेभ आउन थालेको जस्तो आभास हुन्छ यसो हेर्दाखेरि। तर दुर्भाग्य, मैले दुर्भाग्य भन्ने भाषा प्रयोग गरेँ, हाम्रो देशमा जो राष्ट्रवाद, देशभक्ति भन्ने जो स्लोगन छ त्यो सबभन्दा गए गुज्रेको जस्तो, त्यसमा गौरव नगर्नेहरूको उत्थान उन्नयन, उनीहरूको पकड र प्रभाव, यो यसो भन्दा अलिक अन्यथा जस्तो ननसेन्स मानिसहरूको बढोत्तरी, अर्थात् उनीहरूको प्रभाव बढेर गएको थियो। यो के भएको संसारमा यस्तो वेभ आउने? हाम्रो तपाईँ एउटा प्राध्यापक, प्रति महिना 10,000 विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि विदेश जान्छन्, 2600 प्लस रोजगारीका लागि गल्फ कन्ट्रीमा गइरहेका छन्।
राइट, ठिक।
सीमाबाट, भारत र नेपालको सीमाबाट बाहिर जानेको हिसाब छैन। नारी अहिले पनि बिक्रीमा छन्, नेपाली चेलीहरू विदेशमा। त हामी यस चिजमा गौरव गर्न सक्छौँ? र हामी कहाँ जुन सीमाका समस्या छ, बाह्य शक्तिको प्रभाव छ, नेतृत्वको यस्तो कन्तबिजोग छ, पार्टीले आफ्नो आइडेन्टिटी सो गर्न सकेको छैन, कुन काङ्ग्रेस हो, कुन कम्युनिस्ट हो, कुन के हो चिनिँदैन। त यस्तो अवस्थामा हामी जसलाई डेमोक्रेसी उपलब्धि पनि भन्छौँ नि, त कहाँबाट गौरव गर्ने सुनौ त?
जीवरामजी, तपाईँको के छ भने असाध्यै यो व्यापक चाहिँ के छ भने जिज्ञासा तपाईँले राख्नुभयो होइन। एउटा कुरा के हो भनेदेखि जसो चाहिँ तपाईँको अमेरिकाको चाहिँ कुरा गर्नुभयो, डोनाल्ड ट्रम्पको कुरा गर्नुभयो, सोभियत सङ्घको कुरा गर्नुभयो, यहीँ इन्डियाको कुरा गर्नुभयो तपाईँको होइन, बङ्गलादेशकै चाहिँ कुरा गर्नुभयो, यो सबै एक्सर्साइज ती मुलुकमा जो भइरहेछ नि तपाईँको राष्ट्रवादको नाउँमा होइन, यो तपाईँको के हुन्छ भने अहिले के छ भनेदेखि यो न्याय बुझ्ने मान्छेहरू, डेमोक्रेसी बुझ्ने मान्छेहरू, ग्लोबल चाहिँ पिस एन्ड अर्डर बुझ्ने मान्छेहरू, यो सबै चिजलाई चाहिँ नि ग्लोबल चाहिँ के छ भने चाहिँ त्यो अर्डरको लागि सबभन्दा ठुलो खतरा चाहिँ ठानिरहेछन्। इन्डियामै पनि अहिले तपाईँले हेर्नुभयो भनेदेखि जुन किसिमको चाहिँ धर्मको राजनीति चाहिँ भइरहेछ, जुन किसिमको चाहिँ राष्ट्रवादको नाउँमा राजनीति भइरहेछ, यसले मोदीजीलाई त सत्तामा पुर्याउला, हेर्नुहोस् एकचोटि दुईचोटि अझ सत्तामा पुर्याउला, तर इन्डियाको चाहिँ के छ भनेदेखि त्यो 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 मर्म हो नि इन्डियाको, के भन्छन् तपाईँको त्यो चाहिँ होइन, त्यो डिस्ट्रोय हुँदैछ भन्छ। इन्डिया भने बेसिकल्ली तपाईँको के हुन्छ भनेदेखि यो तपाईँको एउटा बहुलवादमा आधारित चाहिँ के छ भने समाज हो तपाईँको होइन। इन्डियाको चाहिँ बेसी भने largest democracy of the world भन्छ इन्डियालाई तपाईँको हेर्नु। तर अहिले यतातिर आएर के छ भनेदेखि भने चाहिँ धर्मको नाममा भन्नुहोस्, राष्ट्रवादको नाममा भन्नुहोस्, इन्डिया जसरी अगाडि बढ्यो, इन्डिया अगाडि बढ्ने होइन कि इन्डिया अगाडि बढ्ने आधारहरू डिस्ट्रोय हुँदैछन् भन्ने मान्छे पनि छन्। अमेरिकाको पनि त्यही हेर्नुहोस्, राष्ट्रवादको नाउँमा अमेरिका फर्स्ट भन्ने चाहिँ जुन नारा डोनाल्ड ट्रम्पले दियो तपाईँको, त्यसमा जसरी मान्छेहरू बग्दैछन्, यसले अमेरिकालाई सही बाटोमा लैजाँदैन भन्ने त्यो राम्रा बुझेका मान्छेहरूले त्यो भनिरहेछन्। अब सोभियत सङ्घको त कुरा गर्ने, रुसको त कुरा गर्ने कुरै आएन, त्यहाँ कुनै डेमोक्रेटिक रिजिम पनि छैन, त्यो डेमोक्रेटिक चाहिँ लिडरसिप पनि होइन तपाईँको। त्यसले चाहिँ के हुन्छ भने तत्कालका लागि चाहिँ के को न्यानो भने जस्तै तत्कालको लागि केही देख्यो भने चाहिँ सोभियत सङ्घको त्यो फ्युचर फर्दर चाहिँ के छ भनेदेखि त्यसले डिस्ट्रोय नै गर्छ तपाईँको। अहिले संसारभरि दक्षिणपन्थीहरूको चाहिँ एउटा हावा चाहिँ बढेको छ, राष्ट्रवादको नाउँमा राजनीति गर्ने चाहिँ प्रवृत्ति चाहिँ बढेको छ। यो धेरै चाहिँ हेर्दाखेरि के के जस्तो लाग्छ, तर त्यो चाहिँ के छ भनेपछि यो ओल्ड अर्डरको लागि ती सम्बन्धित मुलुकहरूको चाहिँ के छ भने सस्टेनेबल चाहिँ डेभलपमेन्टको लागि चाहिँ नि यो राम्रो चाहिँ होइन। हेर्नुहोस् तपाईँको हामी कहाँ पनि यहाँ तपाईँले के भन्नु निश्चित रूपमा के छ भने नेसन भने अहिले पिपुल भन्छ कि तपाईँको आजकल अहिलेको परिभाषा र पहिलेको परिभाषामा फरक छ। नेसन भनेको अहिले पिपुल हो तपाईँको। राजनीति के भन्छ भने चाहिँ जनता केन्द्रित हुनु पऱ्यो, नागरिक केन्द्रित राजनीति हुनु पऱ्यो। नागरिक केन्द्रित राजनीति गर्न सक्यौँ, जनताप्रति एकाउन्टेबल उत्तरदायी राजनीति हामीले गर्न सक्यौँ भने त्यो मुलुकको चाहिँ फ्युचर धेरै अगाडि छ हेर्नुहोस् तपाईँको। र मैले के भन्छु भनेदेखि राजनीतिका दुईवटा तिनवटा चिज हुनुपर्छ नि, एउटा डेमोक्रेसी, एउटा डेमोक्रेटिक चाहिँ पोलिटिक्स हुनु पऱ्यो, मुखले मात्रै भनेर भएन। डेमोक्रेटिकका सर्टेन प्रि रिक्विजिटहरू छन्, त्यो प्रि रिक्विजिटहरूलाई चाहिँ संस्थागत गर्ने कामहरू हुनु पऱ्यो। अर्को के छ भने चाहिँ राजनीति जहिले पनि ती जनताप्रति एकाउन्टेबल हुनु पऱ्यो तपाईँको होइन, जनतालाई केन्द्रमा राखेर राजनीति गर्नु। हामीले पपुलर सभरेन्टी भन्छौँ कि तपाईँको है, यदि पपुलर सभरेन्टीको मान्यताबाट राजनीति बाहिर गयो भनेदेखि त्यो पोलिटिक्सले चाहिँ के छ भनेदेखि ती पार्टीहरूको पनि हित गर्दैन, सर्टेन टाइमका लागि गर्ला, मुलुकको लागि पनि हित गर्दैन। र अहिले यो संसारभरि जुन किसिमको ट्रेन्ड अहिले आइरहेछ तपाईँको, यो ट्रेन्ड चाहिँ डेमोक्रेसीको लागि निकै ठुलो चाहिँ के छ भने एउटा चुनौती चाहिँ बनेको छ हेर्नु। त्यो डेमोक्रेसीको लागि चुनौती मात्रै होइन, वर्ल्ड अर्डरको लागि पनि यो चाहिँ चुनौती छ भनेर भन्छन् र डेभलपमेन्टको लागि पनि चुनौती छ भन्छन्। किन डेभलपमेन्टको लागि एउटा कुरा के हुन्छ नि, डेमोक्रेसीलाई चाहिँ नि इन्डिस्पेन्सेबल फर डेभलपमेन्ट भन्छ कि तपाईँको। यो डेभलपमेन्टको चाहिँ के छ भने पूर्वाधार भनेको नै चाहिँ डेमोक्रेटिक रिजिम हो भन्छ। डेमोक्रेटिक रिजिमलाई हामीले संस्थागत गर्न सकेनौँ, त्यसका प्रतिको हाम्रो दरिलो कमिटमेन्ट भएन, त्यसलाई संस्थागत गर्नको लागि चाहिने आवश्यक ऐन कानुन नीति नियमहरू हामीले बनाउन सकेनौँ भने डेमोक्रेसी सस्टेन गर्दैन। र डेमोक्रेसी जुन मुलुकमा सस्टेन गर्दैन तपाईँको हेर्नु, त्यो मुलुक अगाडि बढ्नै सक्दैन तपाईँको।
त त्यसमा म एउटा थप प्रति प्रश्न गरेँ यहाँलाई, जसलाई हामी डेमोक्रेसी भनिरहेका छौँ। चीन संसारमा अहिले दोस्रो शक्तिशाली आर्थिक हिसाबले र अरू हिसाबले सामरिक हिसाबले पनि त्यो ठाउँमा प्रवेश गर्न लाग्यो भन्छन्। सन् 2030 मा पुग्दा सायद पहिलो शक्तिशाली मुलुक अमेरिकालाई उछिन्न सक्छ भन्छन्। भारतको यहाँले उदाहरण दिनुभयो। पछिल्लो समयमा 9 वर्ष नरेन्द्र मोदीले त्यहाँ शासन गरे, 10 वर्षमा प्रवेश गर्दैछ, चन्द्रयानमा प्रवेश गरेको उनले देखाए।
हजुर।
त्यसै गरी कैयौँ डेभलपमेन्टका ती आधारहरू प्रशस्त मात्रामा देखा परेको छ र विश्वमा उनले अलग खालको एउटा व्यक्तित्व छवि दिने प्रयत्न गरेका छन्। अनि यो जसलाई हामी डेमोक्रेसी भनिरहेका छौँ, हामी चाहिँ कुन अवस्थामा छौँ? के त हामी चाहिँ डेमोक्रेटिक एक्सर्साइज गरिरहेका छौँ र यो हविगत भएको हो कि, अथवा जुन देशमा डेमोक्रेसी छ भनिन्छ ती देशहरू कैयौँ युरोपियन मुलुकहरूको खस्तो आर्थिक अवस्था र अरू पनि कैयौँ पश्चिमी मुलुकहरू जहाँ डेमोक्रेसी छ भनिन्छ उनीहरूको आर्थिक अवस्था त्यति राम्रो देखिँदैन, करप्ट नेतृत्व देखिन्छ। अरू हिसाबले भलै यहाँले आन्तरिकीकरणको अघि कुरा गर्नुभएको थियो, त त्यो केलाई मापदण्ड, केलाई मान्ने, कसरी मान्ने सुनौ त।
अब यसमा तपाईँको के छ भने कि अब चिनको भ्रमण तपाईँले पनि गर्नुभएको छ, मैले पनि गरिरहेको छु दुई चारचोटि तपाईँको। र पत्र पत्रिकामा चाहिँ नि के छ भने आज चाइनाको राइजिङको बारेमा चाहिँ हामीले कसरी राइज गर्यो ती 30-40 वर्षमा भन्ने कुरा हामीले सबैले देख्यौँ। वास्तवमा अद्भुत चाहिँ के छ भने उन्नति गरेको छ चिनले
यसमा सिङ्गापुरलाई पनि, लेक्वान्युको उसलाई पनि उदाहरण दिन सकिन्छ।
होइन, हो भन्नै पर्दैन तपाईँको है, भन्नै पर्दैन। तर अहिले के छ भनेदेखि आखिरी त्यो चिनको चाहिँ के छ भने जुन आर्थिक हिसाबले जुन समुन्नत भयो नि चिन तपाईँको जसरी अगाडि बढ्यो, मैले त बिचमा के सम्म पढेको चाहिन्छ थाहा छ, त्यो चाहिँ अमेरिका र युरोपियनहरूको तपाईँको बेसिकली चाहिँ डेभलप चाहिँ वर्ल्डको सदाशयता अथवा उसका प्रतिको चाहिँ के छ चिनका प्रतिको सदाशयता, उनीहरूका कारणले चिनले यसको अर्थ चाहिँ उनीहरूले आफै मेहनत नगरे भने होइन, असाध्यै मेहनत गरे उनीहरूले, यो मुलुकलाई हामी यहाँ पुऱ्याउँछौँ भन्ने एउटा डिटर्मिनेसन गरे, लिडरसिप पनि त्यस्तै पाए। तर के छ भने चिनको चाहिँ के छ भने उन्नतिमा अरू चाहिँ विकसित मुलुकहरूको अथवा विकसित वर्ल्डको धेरै ठुलो योगदान छ।
सहानुभूति, सहयोग, यसको अर्थ के उनीहरूले ब्लक गरिदिए भने त्यो चीन त्यो ठाउँमा प्रवेश गर्न सक्दैन भन्न खोज्नु,
कतिसम्म भन्छन् भनेदेखि चिनको चाहिँ म आउँछु सायद मलाई के लाग्छ भने चाहिँ उनीहरूले आफ्नो चाहिँ जसरी अमेरिकाले आफ्नो बजार चाहिँ चिनका लागि ओपन नगरिदिएको भए, युरोपियन मुलुकहरू जोसँग पर्चेसिङ पावर थियो उनीहरूले पर्चेसिङ पावर भएका चाहिँ के छ क्रय शक्ति भएका मुलुकले आफ्नो बजार चिनका हरेक किसिमका प्रडक्टका लागि चाहिँ ओपन नगरिदिएको भए सायद चाहिँ के छन् त्यो मात्रै होइन, यदि चिनमा विशाल कायाको चाहिँ के छ भने इन्भेस्टमेन्ट उनीहरूले नगरिदिएको भए, यो ट्रान्सफर अफ चाहिँ टेक्नोलोजी चाहिँ नगरेको भए, संसारका बेस्ट चाहिँ युनिभर्सिटीहरू चाइनिज विद्यार्थीहरूका लागि ओपन नगरिदिएको भए चिनले यति छिटै तपाईँको के हुन्छ भने चाहिँ यो अवस्थामा पुग्थ्यो भन्ने त्यति विश्वसनीय लाग्दैन।
प्रगति गर्न,
र कतिसम्म भन्छन् भनेदेखि एउटा हेनरी किसिन्जर चाहिँ एउटा यति ठुलो मान्छे जो मैले भन्नु पर्दैन चाहिने होइन, एउटा संसारमा चिनिएको चाहिँ कूटनीतिज्ञ तपाईँ है, एक्ज्याक्टली उसले के भन्छ भनेदेखि एकजना मान्छेले तपाईँको के हुन्छ भने चिनको विकासको लागि धेरै ठुलो चाहिँ के छ भनेदेखि भूमिका खेल्यो है भन्छ।
जसले अमेरिका र चीन बीचको सुमधुर सम्बन्ध कायम गर्न।
किनभनेदेखि उसले अमेरिका र चिनका बिचको जुन सम्बन्ध चाहिँ के छ भने एउटा निर्माण गर्ने काम गर्यो र उसैको कारणले गर्दाखेरि चिन अमेरिकाका लागि ओपन भयो र चिन अमेरिका चाहिँ के छ भने चिनका लागि ओपन भयो र यसले गर्दाखेरि चाहिँ चिनको पनि काया पलट भयो भन्ने चाहिँ एउटा भाष्य चाहिँ निर्माण गरेको छ। त्यो धेरै हदसम्म सही पनि हो है। र तर यो एउटा के हुन्छ भने चाहिँ यही चाहिँ के छ भने चाइनाको अहिले के भनिन्छ भनेदेखि चाइनाको साँच्चीकै यही डेभलपमेन्टलाई चाहिँ सस्टेन गराउने हो भनेदेखि त्यहाँ डेमोक्रेटिक रिजिम अथवा नभइकन चाहिँ धेरै अगाडि बढ्दैन भन्छन्। जसो अहिले यतातिर आएर
तर सी जिनपिङ त अनन्तकालसम्म राष्ट्रपतिको कल्पना गरिरह,
अब उनले कल्पना गर्नु बेग्लै कुरा हो, भोलि कति बेला के हुन्छ भन्न सकिँदैन। हेर्नुहोस् तपाईँको यो टाइम एन्ड फ्याक्टर भन्छ नि, यो धेरै महत्त्वपूर्ण हुन्छ, यसको बारेमा प्रिडिक्ट गर्न सकिँदैन। अहिले तपाईँले के छ भने साउथ सीमा अमेरिका र चाहिँ चिनका बिचमा अलिकता चाहिँ के अलिकता के धेरै द्वन्द्वको स्थिति आउँदाखेरि अहिले चाहिँ तपाईँले पश्चिमा मुलुकहरूले र चाहिँ अमेरिकाले त्यहाँबाट धेरै चाहिँ के छ भने आफ्नो लगानीहरू चाहिँ फिर्ता गरे। उनीहरूले ब्राजिलमा लगेर गए, तपाईँको भियतनाममा लगेर गए, मेक्सिकोमा लगेर गए, इन्डियामा लगेर गए र आज चिनको चाहिँ के छ भने विकासको गति 8% 9%बाट 5.5मा चाहिँ झरेको स्थिति छ। यो रियालिटीमा एक चिज हो, यसले धेरै कुरा आफै भन्छ तपाईँको होइन। र अब चिनले जुन चाहिँ हिजो जे जस्तो भए पनि जसरी चाहिँ आफूलाई चाहिँ डेभलप गर्यो त्यो डेभलपमेन्टलाई चाहिँ सस्टेन गर्ने हो भने त्यही किसिमको पोलिटिकल रिजिम अथवा लिबरल भ्यालुमा आधारित पोलिटिकल चाहिँ रिजिम भएन भनेदेखि चिनलाई अप्ठ्यारो पर्छ भन्ने मान्यता पनि छ तपाईँको। त्यो विषय बुझ्यो भने जहाँसम्म इन्डियाको तपाईँले कुरा गरिदिनु भयो तपाईँको भनेपछि इन्डियाले धेरै चिज एचिभ गरेको छ हेर्नुहोस्। र वास्तवमा अहिले चाहिँ इन्डिया म कहिलेकाहीँ के भन्छु भने इन्डिया हामी अस्ति भर्खरै पनि म घुमेर आएँ तपाईँको, दिल्लीतिर गएको थिएँ तपाईँको हेर्नुहोस्। अब धेरै चिज देखिन्छ त्यहाँ डेभलपमेन्ट, हाइवेहरू आदि इत्यादिहरू धेरै बनेको देखिन्छ। तर हिन्दुस्तानमा आज पनि 50 करोड मान्छेहरू गरिबीको रेखामुनि छन् हेर्नुहोस् है। र इन्डियाले आज गर्नुपर्ने धेरै कुरा छ तपाईँको। अहिले चाहिँ के छ भने चाहिँ उसले तेस्रो शक्ति चौथो शक्ति भने पनि त्यो मिडियाले ल्याइरहेछन्, तर
तर हामी कहाँ पनि लगभग 50 लाख मानिस बडा तन्नम अवस्थामा गुज्रेका छन् भनेर रिपोर्ट आएको छ।
त्यो रिपोर्टमा पनि दुईवटा तिनवटा कुरा छ, हामीले पढिसक्यौँ तपाईँको। 50 लाख मान्छे आजसम्म पनि तपाईँको के छ भने गरिबीको रेखामुनि छ। त्यो आजभन्दा कति वर्ष अगाडिको त्यो गरिबीको रेखामुनिको चाहिँ मापदण्डलाई मान्ने हो भनेपछि 3% कि 7% मात्रै गरिबीको रेखामुनि हुन्छ। तर अहिलेको मापदण्डलाई मान्दाखेरि यो 50 लाख छ भन्ने आएको छ। त्यो डिटेलमा मैले हेर्न पाएको छैन। निश्चित रूपमा तपाईँको के छ भने चाहिँ हाम्रो आर्थिक अवस्था त कमजोरी छ नि, त्यसमा भन्नै पर्दैन।
तर मैले के छ भने जुन किसिमको
मैले भन्न खोजेँ तुलनात्मक हिसाबले भन्ने हो भने भारतभन्दा हामी धेरै अविगतमा छौँ भन्न खोजेँ, धेरै पनि।
होइन, धेरै पछाडि छौँ तपाईँको, धेरै पछाडि छौँ। र मेन कुरा एउटा के छ भने इन्डियाको के छ, इन्डियाले जति एचिभ गरेको छ नि तपाईँको है, जति जति एचिभ गरेको छ त्योभन्दा बढी एचिभ गरेका छौँ भन्ने कुरा उसले एउटा भाष्य क्रिएट गर्यो। हेर्नुहोस्, इन्डियामा पनि धेरै ठुलो समस्याहरू छन्। मैले भने 50 करोड मान्छे त अहिले पनि चाहिने के छन् तपाईँको गरिबीको रेखामा छन्, 50 करोड मान्छे तपाईँको है। तर हामी कहाँ के भयो भने त्यो किसिमको होप हुन्छ नि, नेपाल राइजिङ, तपाईँको नेपाल अगाडि बढ्दैछ, जस्तो इन्डिया राइजिङ भन्ने उनीहरूले गरे नि, इन्डिया चाहिँ राइज गर्दैछ, अगाडि बढ्दैछ भन्ने जुन भाष्य उनीहरूले क्रिएट गरे, जुन किसिमको एउटा मनोसामाजिक अवस्था उनीहरूले चाहिँ डेभलप गर्न सक्यो, हामी कहाँ त्यो फेलियर भयो। यो बिचमा हामी कहाँ पनि नभएको होइन नि। मैले भने हिजो अस्ति मात्रै तपाईँको यो जीवन स्तर सम्बन्धी चाहिँ आइरहेको छ नि, एउटा वर्ल्ड ब्याङ्कको चाहिँ रिपोर्ट आइरहेछ। नेपालले धेरै सेक्टरमा तपाईँले हामीले के भन्नु पऱ्यो न, शिक्षामा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, तपाईँको यातायातमा हेर्नुहोस्, तपाईँको धेरै सेक्टरमा नेपालले पनि फड्को मारेको स्थिति छ। तर हाम्रो एक्सपेक्टेसनमा चाहिँ त्यो भएन, त्यो आफ्नो ठाउँमा छ। अरूसँग तुलना गर्दाखेरि जति अगाडि
तर शैक्षिक संस्थाहरू क्वालिटीमाथि प्रश्न गर्छन्, त्यहाँबाट उत्पादित जनशक्तिमाथि प्रश्न गर्छन्। अब त कलेजहरू पनि खाली हुन थाले, बडा अप्ठ्यारोमा हामी छौँ भन्छन्। विश्वविद्यालयहरूमा चयनका पोलिटिसाइज्डको कुराहरू आउँछ। त यो के फड्को मारेको हो हामीले?
होइन, एउटा कुरा के छ भनेदेखि भनेपछि जस्तो विश्वविद्यालय छ नि चाहिँ स्टेटले रन गरेका विश्वविद्यालयमा त्यहाँ असाध्य बढी राजनीति भयो। राजनीति भएर त म अन्यथा थिएन, दलीय राजनीति भयो, त्यो दुर्भाग्यपूर्ण स्थिति भयो। जुन हिसाबले त्यो ग्रो गर्नु पर्थ्यो त्यो ग्रो गर्न सकेन। तर हामीले तपाईँको के हुन्छ नि, यो प्राइभेट सेक्टरको चाहिँ अहिले कलेज स्कुलहरू हेर्ने हो भनेदेखि त्यहाँको प्रडक्सन नराम्रो छैन। हेर्नु, संसारमा बाहिर पढ्न जाने राम्रा विश्वविद्यालयमा जाने विद्यार्थी,
तर हाम्रो लगानी खेर जाने भयो, विद्यार्थीहरू सबै बाहिर जान थाले, विश्वसनीयतामाथि प्रश्न उठ्न थाले।
यो त तपाईँको के हुन्छ सधैँ एकै किसिमले चल्दैन। हेर्नुहोस्, संसार तपाईँले के हुन्छ भनेपछि संसार त राम्रा मान्छेका लागि त ओपन छ नि तपाईँको है, संसार चाहिँ ओपन भयो, मान्छेले फेरि एउटा के छ
त प्रतिस्पर्धामा हामी उत्रिन सकेनौँ भने हामी अप्ठ्यारोमा प्रवेश गर्छौँ।
निश्चित रूपमा तपाईँ हामी प्रतिस्पर्धामा हामी उत्रिन सकेनौँ। एउटा चाहिँ के छ भने चाहिँ यो त हुन्छ नि विश्व स्तरको चाहिँ एजुकेसन हामीले चाहिँ दिन सकेनौँ। जस्तो अहिले नै भन्नुहोस् न तपाईँको एउटा रियलाइजेसन त भयो नि, त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर अहिले नियुक्ति गर्ने कुरा चलिरहेछ तपाईँको, भोलि कस्तो आउलान् के आउलान् त्यो आफ्नो ठाउँमा छ, आउने त आउने आइछन्।
आउने त पार्टीकै कार्यकर्ता आउने हो।
तर एउटा कुरा के छ भने एउटा ठुलो चाहिँ बहस त चल्यो नि तपाईँको, हाम्रो 4 लाख चाहिँ के छ भने अध्ययन गर्ने विश्वविद्यालयको स्थिति यो भएन, यो दलीयकरण भयो, राजनीतिले चाहिँ गाँज्यो, बिगार्यो, भत्क्यो भन्ने कुरा जो चाहिँ जुन लेभलमा चाहिँ हामीले के छ भनेदेखि अहिले यो छलफल गऱ्यौँ, चाहिँ के छ भने संवाद भयो, तपाईँको लेखहरू आए, कमेन्टहरू आए, यसले काहीँ न काहीँ भोलि करेक्सन गर्छ तपाईँको हेर्नुहोस्। र डेमोक्रेसीको एउटा
अहिले त करेक्सन हुँदैन।
मलाई के लाग्छ त्यहाँ जाने मान्छेलाई त्यो सजिलो चाहिँ हुँदैन। अब चाहिँ हेर्नुहोस्, अब जो जान्छ, जो मान्छे जान्छ तपाईँको भाइस चान्सलरको रूपमा जो जानुहोला, उहाँका चाहिँ के छ भनेदेखि उहाँले चाहिँ एउटा साउन्ड स्लिप चाहिँ सुत्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन तपाईँको हेर्नुहोस्।
म तपाईँसँग तीनवटा विषय एकदम जरुरी पछिल्लो अवस्था उप केन्द्रित रहेर विषय उठान गर्छु। तपाईँ संवैधानिक कानुनका ज्ञाता, यो हाम्रो जो संविधान छ 8 वर्ष पार गर्यो, पछिल्लो संविधान सातौं संविधानको हामी प्रयोग गर्दैछौँ। यो संविधान यही ढङ्गले यही रूपमा यो संविधान अन्तर्गत न बहुमत बन्न सक्छ भन्छन् मानिस, र सङ्घीयतामा प्रदेशको जो संरचना छ यो बोझिलो भयो। हाम्रो साधन स्रोत के कुन आम्दानीको आधारमा अहिले 24 खर्बमा मुलुक ऋणमा पुगेको छ, अथवा राज्य 24 खर्ब ऋणमा छ, र जुन ढङ्गको करप्सनको रेट छ, राज्यका सम्पूर्ण संवैधानिक अङ्गहरू, अङ्ग प्रत्यङ्गहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका उप जुन खालको प्रश्न मानिसले उठाइरहेका छन्, यो समग्रमा हेर्दा यो 21औं सदीका नेपालीको जुन आकांक्षा छ, जुन ढङ्गले संविधान जारी भएको छ र त्यसलाई ड्राइभ गर्ने जुन चरित्रको नेतृत्व छ, यो तदर्थमा चल्न सक्छ?
जीवरामजी, वास्तवमा मैले पनि के छ भने एउटा संविधान सम्बन्धी अलिकति फरक धारणा राख्ने मान्छे हो म पनि। तर के हुन्छ भनेदेखि हामीले जसरी यहाँले भन्नुभयो, तपाईँले करप्सनको कुराहरू गर्नुभयो होइन सर, मैले सबै हेर्नु यो भएको के हो भनेदेखि भने चाहिँ इरोजन अफ अथोरिटी भन्छ नि तपाईँको, हरेक ठाउँमा इरोजन अफ अथोरिटी छ चाहिँ क्षयकरण हुन्छ नि।
संवैधानिक निकाय भूमिका शून्य देखिन्छ।
हामीले संस्था बनायौँ तर त्यो संस्थालाई चाहिँ के छ भने प्रभावकारी किसिमले सञ्चालन गर्न सक्ने मान्छे त्यहाँसम्म हामीले पुर्याएनौँ, दलको मान्छेलाई त्यहाँ पुर्याइदियो हेर्नुहोस्, अथवा आफ्नो आसेपासेलाई हामीले पुर्यायौँ। यो त दुर्भाग्यपूर्ण स्थिति हो, यसमा जति हामीले शब्द खर्च गरे पनि कम हुन्छ तपाईँको। अर्को कुरा के छ भने करप्सनको कुरा, ऱ्याम्पेन्ट करप्सन भन्छन् तपाईँको। मलाई लाग्छ करप्सनले त सबै मुलुकलाई नै बर्बाद गर्छ। हेर्नुहोस्, सिस्टम पनि त्यसले अगाडि बढ्न दिँदैन, मुलुकलाई पनि अगाडि बढ्न दिँदैन। समाजको एउटा साइकोलोजी नै एउटा विकृत साइकोलोजी त्यसले बनाउँछ तपाईँको। यसमा चाहिँ के छ भने प्रभावकारी किसिमको कन्ट्रोल हुनु जरुरी छ। अर्को यहाँले भने जस्तै ठुल्ठुला चाहिँ योजना हामीले सञ्चालन गरेका छौँ तपाईँको। त्यो योजनाहरू सञ्चालन गर्ने ल्याकत हामीले चाहिँ आफ्नो डेभलप गर्न सकेनौँ तपाईँको। त्यो समयमा चाहिँ के छ भनेदेखि त्यो सम्पन्न हुँदैन। हेर्नुहोस्, यो सबै चिजले गर्दाखेरि एउटा फ्रस्ट्रेसनको स्थिति चाहिँ ल्याएको छ। हेर्नुहोस्, र एउटा डेमोक्रेटिक रिजिमका हिसाबले यो संविधानलाई चाहिँ हामीले हेर्ने हो भनेदेखि हिजो भलै चाहिँ के छ भने संविधान
यो तदर्थमा यो संविधान बाँच्न सक्छ?
यो तपाईँ मेन कुरा के हो भने संविधान आफैमा केही कुरा पनि होइन। हेर्नुहोस्, तपाईँको संविधानलाई कार्यान्वयनमा लैजाने जिम्मेवारीमा भएका निकाय र व्यक्तिहरूमा जबसम्म संविधानका बातका प्रतिको कमिटमेन्ट हुँदैन नि
त उहाँहरूको त परीक्षण भइसक्यो, केपी ओलीजीको भइसक्यो, प्रचण्डजीको भइसक्यो, शेरबहादुरजीको भइसक्यो, उहाँको दोस्रो पुस्ताको भइसक्यो, तेस्रो पुस्ताको भइसक्यो, उहाँका अनुयायीहरूको पनि भइसकेको छ। त यी मानिसबाट केही सुधार, उनीहरू परिवर्तित हुने काहीँ सम्भावना छ र भन्न खोजे
तपाईँ एकदम एकदम यो के हुन्छ भनेदेखि एउटा कुरा हेर्नु तपाईँको, म त के भन्छु, कुनै पनि व्यक्ति लामो समयसम्म शक्तिको चाहिँ के छ भने चाहिँ अथवा चाहिँ के छ भने चाहिँ यो तपाईँको के भन्छ नि पावर पोलिटिक्समा बस्नु हुँदैन। हेर्नुहोस्, लामो समयसम्म तपाईँ पावर पोलिटिक्समा बस्नुभयो भनेदेखि त्यहाँ टिक्नका लागि तपाईँले के छ भने धेरै किसिमका तिघ्णम तपाईँले गरिराख्नु भएको हुन्छ तपाईँको। अब त्यहाँबाट निस्किनु भयो भनेदेखि भने चाहिँ भोलि आफै फस्ने सम्भावना हुन्छ। हामी कहाँ दुर्भाग्य के भयो भनेदेखि अहिले 30 वर्ष 35 वर्षदेखि तिनै अनुहार चाहिँ के छ भनेदेखि
त फेर राज्य सञ्चालन भयो भने र संवैधानिक निकाय, मैले भन्न खोजेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो एउटा स्वतन्त्र स्वच्छ इमान्दार मानिसहरूले नेतृत्व गर्ने निकायमा नेतृत्व गरे भने त यी 33-34 वर्षदेखि 17-18 वर्षदेखि शासन गरेका मानिसहरू के यिनीहरू एकदम एकदम स्वच्छ देखिन्छन्?
होस्, म जीवरामजीलाई यो कुरालाई अलिकता म फरक किसिमले लैजान्छु। एउटा डेमोक्रेसीलाई चाहिँ हामीले सस्टेन गर्न सक्ने हो, डेमोक्रेसीलाई बचाउन सक्ने हो, डेमोक्रेसीलाई प्रभावकारी किसिमले अगाडि बढाउन सक्ने हो भनेदेखि मलाई लाग्छ डेमोक्रेसीले यो भित्रका विकारहरूको सम्बोधन पनि प्रभावकारी किसिमले काम गर्छ। हेर्नुहोस् तपाईँको, हामी कहाँ अर्को के छ भनेदेखि हो लामो समयसम्म सर्टेन केही व्यक्तिहरू राजनीतिक चाहिँ के छ शक्तिको राजनीतिमा बसेका कारणले एकातिर उहाँहरूले मुलुकलाई चाहिँ भड्कालोमा पार्नु भएको छ, अर्कोतर्फ आफूलाई पनि चाहिँ के छ भने असुरक्षित बनाउनु भएको छ।
साँचो मानेको डेमोक्रेसी भयो भने
हेर्नुहोस्, यो निश्चित हो। तपाईँ ढिलो चाँडो भोलि कसको के दिन आउँछ म भन्न सक्दिनँ। तपाईँ हेर्नुहोस्, हामीले देखिरहेको छौँ नि तपाईँले, होइन असुरक्षित छ तपाईँको त्यसमा।
यो नेतृत्व असुरक्षित छ। यसको अर्थ
त्यस कारण के हुन्छ भने चाहिँ डेमोक्रेसी भनेर मात्रै पनि हुँदैन। हामीले सुरुमा भन्यौँ नि, डेमोक्रेसीलाई सस्टेन गराउने हो भनेदेखि त्यो डेमोक्रेटिक आचरण भएको लिडरसिप हुनु जरुरी छ। नैतिकता चाहिँ के छ भनेदेखि बलियो चाहिँ नैतिक आधार भएको लिडरसिप चाहिँ बलियो छ तपाईँको। हामी कहाँ भएको के हो भनेदेखि भने सर्टेन केही व्यक्तिहरू सत्ताको राजनीतिमा लामो समयसम्म हालीमोहाली हुनु, त्यो हालीमोहाली हुन लागि उनीहरूले चाहिँ के छन् तपाईँको धेरै किसिमका चाहिँ गठबन्धन गरेका छन्, धेरै किसिमको चाहिँ त्यसले गर्दाखेरि के छन् लामो समय बस्नु भने स्वयं उहाँहरूका लागि पनि खतरा हो है।
मैले यहाँलाई एकदम टु the पोइन्टमा विषय उठाएँ। यो संविधान, यो सिस्टमको पनि मैले जोडेँ, तदर्थमा रहन सक्छ?
मलाई के लाग्दैछ भने यो संविधान आफैमा खराब छैन। हेर्नुहोस् तपाईँको, भले त्यो संविधानको संरचनामा तपाईँलाई विश्वास छैन भने डेमोक्रेसीमा त्यो बोल्न पाइयो तपाईँको, सङ्घीयताको ठाउँमा यो हुनु भएन, एकात्मक त्यो भन्न पाइन्छ, नभन्न पाइने होइन। डेमोक्रेसीले त्यो स्पेस सबैलाई दिन्छ नि तपाईँको, होइन। संविधानका प्रोभिजन पनि बेसिक चाहिँ के छ भने चाहिँ नि तपाईँको संविधानका प्रावधानहरूमाथि पनि क्वेसन उठाउन पाइन्छ, यसरी मुलुक अगाडि बढेन भनेर। संविधान एउटा संवैधानिक कानुनको विद्यार्थीको रूपमा हेर्दाखेरि यो संविधान आफैमा धेरै चाहिँ खराब छैन, खराब हुँदा पनि होइन। मेन कुरा के छ भने यसले एउटा लिबरल चाहिँ डेमोक्रेसीलाई बोकेको छ कि यो संविधानले
संविधान त 47 को पनि कहाँ खराब थियो र?
हो। त्यही नै त म भन्दैछु, 47 सालको संविधान
तर त्यो नेतृत्वको सवाल हो नि, अनि कसरी चल्छ भन्न खोजे मैले।
हो, सबभन्दा 47 सालको संविधानको सबभन्दा ठुलो दुर्भाग्य के भयो भनेदेखि जुन शक्तिहरूले त्यो 2047 सालको संविधान ल्याए त्यो संविधानका प्रतिको कमिटमेन्टै देखाउन सकेन। हेर्नुहोस् तपाईँले, अब म यही संविधानको बारेमा यो
अनि ओलीजीले के गरे? संविधान विघटन, संसद कसले विघटन गर्यो? अनि प्रचण्डजी अहिले के गरिरहेका छन्? अनि जुन ढङ्गले ऐन कानुनहरूको निर्माण भएको छ, नेपाली काङ्ग्रेस के गरिरहेको छ? के संविधान पर कमिटमेन्ट छ? यिनीहरू संविधान अनुरूप काम गरिरहेका छन्?
मलाई के लाग्दैछ भने यसमा तपाईँको जीवरामजी एउटा के हो भनेदेखि त्यो निश्चित त्यो सही कुरा हो तपाईँको। यो संविधानलाई प्रभावकारी किसिमले कार्यान्वयनमा लैजानको लागि जुन किसिमको चाहिँ के छ भने त्यो कमिटमेन्ट हुनुपर्थ्यो नि, त्यो कमिटमेन्ट देखिँदैन। मैले नै अस्ति एउटा आर्टिकल लेखेँ, तपाईँको हेर्नुहोस्, 185वटा कानुन बनाउनु बाँकी छ अरे। यो संविधानलाई फुल फ्रेज तपाईँले कार्यान्वयनमा लैजानु होइन, यो वर्ष एउटा मात्र ऐन भने त्यो भने के छ कमिटमेन्टको अभाव।
गत एक वर्षमा एउटा ऐन बनायो संसदबाट,
त्यो कानुन बनाएर पनि हुँदैन। मेन
त अनि रहन्छ त, यो चल्छ त?
मैले के छ भने यो चल्छ चल्दैन भन्दाखेरि पनि यही हाल्यो। तर के हुन्छ भनेदेखि
तपाईँ विवादमा प्रवेश गर्न नचाहेको
होइन, मैले विवादमा पनि भन्थेँ, यो संविधानलाई साँच्चीकै हामीले अगाडि बढाउने हो भनेदेखि यो कन्स्टिट्युसनलाई, यो संविधानलाई चाहिँ परिभाषित गर्ने आवश्यक परेका सम्पूर्ण कानुनहरू हामीले बनाउनु पर्यो हेर्नुहोस्। र त्यो अनुसारको चाहिँ
त बनाउनु त पर्यो। कति वर्ष भयो यो वर्ष त धेरै वर्ष भइसक्यो।
मैले भनेको त्यो अनुसारको त्यो अनुरूपको चाहिँ संस्थाहरू निर्माण गर्नु पर्यो। राजनीतिक पार्टीले, पोलिटिकल लिडरले चाहिँ के छ यो संविधानका प्रतिको कमिटमेन्ट चाहिँ हुनु पर्यो। यो सबै चिज गर्न सकेनौँ भनेदेखि जसरी हिजोका अरू संविधान गए त्यसरी यो संविधान पनि जान्छ हेर्नु।
राइट, अब तपाईँसँग म अर्को विषयमा प्रवेश गर्छु, किनभने यसको सालाखाला तपाईँले चाहेर पनि नचाहेर पनि जवाब दिनुभयो भन्ने म ठान्दछु।
हो हो हो
अब तपाईँसँग म अर्को विषयमा एकदम संक्षिप्तमा, काङ्ग्रेसको महासमिति बैठक जारी छ, सायद आज सकिन्छ।
हजुर, प्लिज प्लिज।
दुई तीनवटा विषयमा छलफल गरेको सुन्नमा आउँछ। काङ्ग्रेस हो, के छलफल गर्छ के निर्णय गर्छ पत्तो हुँदैन। एउटा हिन्दू राष्ट्रको कुरा 1000भन्दा प्लसले हस्ताक्षर गरे नेपाली काङ्ग्रेस अब हिन्दू राष्ट्र सनातन हिन्दू धर्मको पक्षमा उभिनुपर्छ भन्ने, त्यसमा डाक्टर शशाङ्क कोइराला बीपी पुत्र लगायतको पनि हस्ताक्षर भयो भन्ने मैले सुने। अर्को विषय, किमार्थ आउने चुनावमा नानी पाउनु कहिले कहिले कन्दनी बाट्नु अहिले भन्छ होइन, 84को चुनाव कहिले हो थाहा छैन।
हो हो,
त्यो 84को चुनावमा चाहिँ काङ्ग्रेसले कम्युनिस्टसँग अब तालमेल गर्नु हुँदैन अनि शेरबहादुरजीले भनेर, ए भाइ यो त पछिको कुरा छ, पछि देखा जाएगा के परिस्थिति आउँछ, संविधान के हुन्छ, हामी बाँच्छौँ बाँच्दैनौँ त्यो तपसिल भनेर भन्दै। त यो दुई तीनवटा जो मुद्दा छ, एकातर्फ एमाले पार्टीको केन्द्रीय समितिको बैठक जारी राखिरहेको छ, ऊ पनि फेरि मिसन 84 भन्दैछ। राप्रपा हिजोदेखि मुभमेन्टको कुरा गरिरहेको छ, स्वतन्त्र पार्टी पनि मिसन 84 भन्छ, जान खोजेका कहाँ हो टुङ्गो छैन, ऊ कुन धरातलमा उभिएको छ टुङ्गो छैन। मधेस केन्द्रित अलिकति जातिवादीहरू उनीहरू छायामा परेको देखिन्छ, मतलब ललायक लुलुक जस्तो देखिन्छ। त यो समग्रमा हेर्दा माओवादी केन्द्र प्रसन्न यस मानेमा छ, काङ्ग्रेसलाई त घोडा चढ्न पाइयो नि भन्ने छ। अर्थात् बाँकी 3-4 वर्ष म सत्ताभन्दा बाहिर रहन्न भन्ने माओवादीलाई लागेको छ। यो समग्र दृश्य हेर्दा नि यसले के सङ्केत गर्छ र सम्भावनाको कुरा एकदम संक्षिप्तमा कृपया।
यसले के हुन्छ भने चाहिँ जुन किसिमको चाहिँ नि यो क्याओसको तपाईँले पिक्चर देखाउनु भयो नि, यो चाहिँ नि यो क्याओसको पिक्चर हो तपाईँको। यसले चाहिँ नि यो सिस्टमलाई, यो संविधानलाई अगाडि बढाउन लागि राम्रो भूमिका खेल्दैन। तपाईँ हेर्नुहोस्, यो सिस्टमलाई अगाडि बढाउनुको लागि, यो संविधानलाई अगाडि बढाउनुको लागि यो हेल्थी एक्सर्साइज चाहिँ नि होइन। तर के हुन्छ भने एउटा ओपन सोसाइटीमा विभिन्न किसिमका चाहिँ नि के छ भने तपाईँको डिस्कोर्सहरू हुनु चाहिँ नि पोलिटिकल डिस्कोर्स हुनु, त्यसलाई अन्यथा पनि लिनु हुँदैन। तर त्यो डिस्कोर्सलाई चाहिँ पोलिटिकल लिडरले, पोलिटिकल पार्टीले कसरी सम्बोधन गर्छन् त्यो आफूमा ठुलो कुरा हो। जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा तपाईँले के गर्नुभयो, म चाहिँ नि एउटा लिबरल डेमोक्रेसीमा विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि, रुल अफ लमा विश्वास गर्ने व्यक्ति भएको कारणले, संविधानवादमा कन्स्टिट्युसनलिजममा विश्वास गर्ने व्यक्ति भएको कारणले, अनि सबभन्दा बढी व्यक्तिको फ्रिडम हुन्छ नि, पर्सनल फ्रिडममा विश्वास गर्ने व्यक्ति भएको कारणले म के भन्छु भनेदेखि भनेपछि हाम्रो पहिचान, हाम्रो सभ्यता हामीले बचाउनुपर्छ हेर्नु, त्यसमा कुनै शङ्कै छैन तपाईँको। तर एउटा संवैधानिक कानुनको विद्यार्थी भएको कारणले राज्यलाई कुनै धर्मसँग चाहिँ जोडिनु चाहिँ हुँदैन है, म त्यसलाई धेरै व्याख्या चाहिँ गर्दिनँ।
तर धेरै मानिस भन्छन् अमेरिकाले जोड्छ, युरोपियन मुलुक जोड्छ, अरू देशले जोड्छ, मुसलमानहरूले जोडिरहेका छन्, नेपालले चाहिँ जोड्नु नहुने कहाँको के देश हो यो? तथापि यो सनातन बहुमतको कदर गर्नेहरू जो प्रजातन्त्र भन्छन् अथवा लोकतन्त्र भन्छन्, बहुमतको त त्यसलाई सदुपयोग गर्नु पर्यो। 92% प्लस छन् भने अरू सवालमा बहुमतको कुरा गर्ने, यहाँ चाहिँ बहुमतको कुरा नगर्ने, अनि धर्मनिरपेक्ष भने के अधर्मी हो तपाईँ, यसरी प्रश्न गर्छन्, के भन्ने?
यसमा तपाईँको के छ भने एउटा दुईवटा कुरा चाहिँ एउटा डेमोक्रेसीलाई के भन्छ, डेमोक्रेसीमा के भन्छ भने लोकतन्त्रमा तपाईँको के भनिन्छ भनेदेखि प्रजातन्त्रमा तपाईँको माइनोरिटीलाई चाहिँ तपाईँले के छ भने चाहिँ सम्बोधन गर्न सक्नु भएन, माइनोरिटीलाई चाहिँ उनीहरूको सेक्युरिटीका लागि चाहिँ एस्योर गर्न सक्नु भयो भने डेमोक्रेसी सर्भाइभ गर्दैन भन्छ तपाईँको। अब के छ
राजनीतिमा चाहिँ बहुमतले शासन गर्ने अनि माइनोरिटीलाई कसरी त्यहाँ गर्छ?
तपाईँले के हुन्छ भनेदेखि यो अहिले एउटा के भनिन्छ भनेदेखि हेर
समानुपातिक समावेशीका नाममा जो आफ्ना मान्छे प्रयोग गरिरहेछ त्यो हेर्दा कहाँ देखिन्छ र त्यस्तो?
यसमा एउटा अलिकता म तपाईँलाई भनौँ, यो सबै जुन मुभमेन्ट अहिले आइरहेछ नि, हिन्दू धर्मको नाममा म उहाँहरूको नियतमाथि कसैमाथि मलाई चाहिँ प्रश्न चिन्ह राख्नु छैन। तर यो हाम्रा कारणले भन्दा पनि अन्त कतैको कारणले चाहिँ यो चिज आइरहेछ भन्छ है तपाईँको।
अरूको कारणले त काङ्ग्रेस त्यसको प्रभावमा छ, यसको अर्थ बाह्य प्रभावको कारण हो काङ्ग्रेसमा आएको यो मुद्दा।
र होइन प्रभाव होइन, होइन काङ्ग्रेस आधिकारिक किसिमले यसको प्रभावमा छैन। हेर्नुहोस्, केही मान्छेहरूले चाहिँ यहीँ नेपाली काङ्ग्रेसको महामन्त्रीकै कुरा तपाईँले कुरा गर्नुभयो, अब उहाँले कति बुझ्नु भएको छ कति बुझ्नु भएको छैन, हामीभन्दा त बढी नै बुझ्या होला उहाँले, नबुझ्या त भन्नु भएन तपाईँको। एउटा के छ भनेदेखि भनेपछि नेपाली काङ्ग्रेसको नीति सम्बन्धी जो प्रस्ताव चाहिँ पेस भएको छ उपसभापति मार्फत भन्नुहोस् न नेपाली काङ्ग्रेसको, उहाँले के भन्नुभएको छ, बेसिक चाहिँ स्ट्रक्चर अफ the कन्स्टिट्युसनलाई तल माथि नपार्ने गरिकन संविधानमा संशोधन गर्न सकिन्छ भन्ने प्रस्ताव उहाँले अगाडि बाँड्नु हो।
पूर्ण खड्का त मूल रूपमा त्यही जान्छ काङ्ग्रेसको लाइन त्यही हो।
होइन, त्यो भने के हो भनेदेखि भनेपछि धर्मनिरपेक्षतालाई उहाँले चाहिँ नि यो कन्स्टिट्युसनको basic structure of the constitution, basic structure of constitution, त्यस कारण चाहिँ त्यसलाई चाहिँ चलाउने होइन। त्यस्ता अरू चिजहरू पनि छन्, चाहिँ सङ्घीयता छ, गणतन्त्र छ आदि, त्यहाँ समावेशिता छ, त त्यो चिज चलाउने होइन, यो चारवटा चिज चलाउने होइन। त्यो बाहेकको चिजमा उहाँको इन्डिकेसन के छ भने चाहिँ निर्वाचन पद्धतिमा तपाईँ
त काङ्ग्रेसमा केही हुँदैन, यो हात्ती आयो आयो फुस्सा यो सबै आउँछ, महासमिति हुन्छ र नतिजा त केही हुँदैन, एज it is छ।
होइन, मलाई exactly त
कम्युनिस्टमा नि केही हुँदैन, यो सबै यस्तै चलिरहन्छ,
मलाई के लाग्छ भने चाहिँ यो डिस्कोर्सहरू पोलिटिक्समा भइरहन्छ नि। हेर्नुहोस् तपाईँको यो अहिले पनि नेपाली काङ्ग्रेसको एउटा के छ भने राजनीति भने इमोसनमा चल्दैन।
हुने केही होइन, नतिजा केही आउँदैन।
हेर्नुहोस् तपाईँको राजनीति कहिले पनि इमोसनमा चल्दैन। तपाईँको राजनीति अब शेरबहादुरजीसँग मान्छे कोही सहमत होस् या नहोस्, त्यो एउटा समय समयमा उसले काङ्ग्रेसका लागि चाहिँ परिपक्वता चाहिँ देखाएको छ है। यो पालि पनि तपाईँको एउटा परिपक्व लिडरसिप चाहिँ सो गरेका छन् उनले तपाईँको है।
शेरबहादुर
पोलिटिक्स भने चाहिँ इमोसनमा चल्दैन, ग्राउन्ड रियालिटी तपाईँले हेर्नुपर्छ। हेर्नुहोस् है, जसो अहिले गठबन्धनको कुरा गरिरहेको छन्, यहाँले आफै भन्नुभयो चुनाव तपाईँ 4 वर्षपछि आउनु छ, अहिले चाहिँ के छ भने आफ्नो ढोका बन्द गर्ने भने त्योभन्दा मलाई लाग्छ मूर्खताहरू पोलिटिक्समा केही हुन्छ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म मिसन 84को भन्छन् त्यो त भ्रम सिर्जना गर्ने कुरा हेर्नुहोस्, मुगेरी लाल के रङ्गीन सपनै भन्छ नि तपाईँको, सपना हेर्ने त सबैलाई अधिकार छ नि। मेन कुरा के छ भने चाहिँ जनता हो, हेर्नुहोस् जनता जनार्दन हो, नेपाली नागरिक हो। तपाईँ जनता जनार्दनलाई चाहिँ के छ भने एस्योर गर्न सक्नुभयो भनेदेखि मिसन 84 जसको पनि सफल हुनसक्छ। हेर्नुहोस्, जनता जनार्दनलाई एस्योर गर्न सक्नु भएन, त्यो किसिमको डेलिभरी तपाईँले दिनु, आज डेलिभरीको स्थिति अत्यन्त खराब छ। हेर्नु तपाईँको डेमोक्रेसीलाई चाहिँ हामीले संस्थागत गर्न सकेनौँ, यो संविधानलाई चाहिँ कार्यान्वयन गर्न लागि आवश्यक नीति नियमहरू हामीले बनाउन सकेनौँ, डेलिभरी चाहिँ हामीले प्रभावकारी दिन सकेनौँ, सुशासनको स्थिति हामीले ल्याउन सकेनौँ, हाम्रा इन्स्टिट्युसनहरूलाई राम्रो किसिमले सञ्चालन गर्न सकेनौँ भनेदेखि कसैको पनि 84 चाहिँ के छ राम्रो हुनेवाला छैन। हेर्नुहोस्।
हस्, धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक गणेश दत्त भट्ट, संवैधानिक कानुनका ज्ञाता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।